हेलो साथीहरू, स्वागत गर्दछौँ युट्युब च्यानल ढकेन्द्र कुमार खड्कामा। र आज पनि पहिले चाहिँ उपस्थित भइसकेका छौँ एउटा नयाँ भिडियोको साथमा। भिडियोको टपिक चाहिँ रहेको छ स्पेसल सेन्स अर्गन, जसमा तपाईहरुले पाउनुहुनेछ गोल्डन टिप्स नोट र लोकसेवा आयोगमा सोधिने क्वेसन एन्सरहरू। साथै यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो हेरिसकेपछि यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। साथै धेरैभन्दा धेरै सेयर गरिदिनु होला र नयाँ साथीहरूले सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। ओके, धन्यवाद।
ल, आज हामी सेन्सरी अर्गनको बारेमा छलफल गर्छौँ। सेन्सरी अर्गन्स भनेको त्यस्तो अङ्गहरू जसले विशेष किसिमको सूचना चाहिँ नर्भस सिस्टम ब्रेनलाई दिने गर्छ। ब्रेन स्पाइनल कर्ड मार्फत ब्रेनमा पुर्याउने गर्छन्। जस्तो आँखाले कुनै पनि वस्तुको दृश्यलाई पुर्याउँछ, कानले वस्तुको आवाजलाई पुर्याउँछ, है त। त्यसै गरेर छालाले विभिन्न किसिमका तातो चिसो संवेदनाहरू ब्रेनमा पुर्याउँछ, नोजले स्मेलको जानकारी गराउँछ, टङले टेस्टको जानकारी गराउँछ। यो भनेको विशेष किसिमको सूचना हो कि है, जो काम चाहिँ सेन्सरी न्युरोनले गर्छ। त्यसो भएर यो पाँचवटा अङ्गहरूलाई चाहिँ हामी सेन्सरी अर्गन्स भन्छौँ। अब हजुरहरूलाई यहाँनिरबाट प्रश्न के सोध्छ भने तलको मध्ये सेन्सरी अर्गन्समा कुन पर्छ कुन पर्दैन, या सेन्सरी अर्गन्स कुन हो कुन होइन भन्ने खालको प्रश्नहरू गर्न सक्छ। त्यति बेला हामीले यो पाँचवटा अङ्गहरूलाई सम्झिनुपर्छ। हामीले यो पहिला पनि पढेरै आएको हो। हामीले त्यति बेला नेपालीमा ज्ञानेन्द्रिय अङ्ग भनेर पढेका थियौँ। ज्ञानेन्द्रिय अङ्ग भनेर त्यति बेला नामाकरण गरेको थियो। अहिले चाहिँ हामी सेन्सरी अर्गन्स भन्छौँ, होइन। त्यसो भएर I site दृश्यको संवेदना प्रदान गर्छ, कानले सुन्ने कार्यलाई प्रदान गर्छ, स्किनले टचको कुराहरूलाई प्रदान गर्छ, नोजले स्मेल, टङले टेस्ट। यी पाँचवटा अङ्गहरूलाई चाहिँ हामी स्पेसल सेन्सरी अर्गन्स भनेर भन्ने गर्छौँ। ल, यो मध्ये अब आईको विषयमा प्रवेश गरौँ। आँखा स्पेसल सेन्सरी अर्गन मध्ये एउटा महत्त्वपूर्ण अङ्ग हो आँखा। आँखा एउटा स्पेसल सेन्सरी अर्गन्स हो, होइन। जो आँखा एउटा क्याभिटीमा बसेको हुन्छ, त्यो क्याभिटीको नाम के हो भनेर अर्बाइटल क्याभिटी। आँखा बसेको क्याभिटीलाई के भनिन्छ भनेर प्रश्न गर्छ, अर्बाइटल। वेट करिब करिब 7 ग्राम जति आँखाको वेट हुने गर्दछ एउटा आँखाको। यसको डायमिटर क्षेत्रफल 2.5 सेन्टिमिटर्स, होइन। कति गोलाइ हुन्छ, परिधि कति हुन्छ भन्यो भने 2.5 सेन्टिमिटर्स है। आँखालाई सेकेन्ड क्रेनियल नर्भ्सले नर्भ सप्लाई गरेको हुन्छ, त्यसको नाम हो अप्टिक, जो सेन्सरी न्युरोन अन्तर्गत पर्दछ। अब यही चिज हामी सोधिदिन्छ, आँखामा कुन क्रेनियल नर्भ्स हुन्छ भनेर फर्स्ट, सेकेन्ड, थर्ड, एट्थ यस्तो खालको पनि प्रश्न गर्छ। त्यति बेला हामीले सेकेन्ड क्रेनियल नर्भ्स भन्नु पर्यो। अब सेकेन्ड क्रेनियल नर्भ्स भनेर कसलाई चिनिन्छ भनिदिन्छ, एन्सर अप्टिक नर्भ्स भनिदिनु पर्यो, है त। कस्तो प्रकारको यो मोटर हो कि सेन्सरी हो कि भन्यो भने सेन्सरी। भने आँखामा ब्लड सप्लाई कसले गर्छ भन्यो भने अप्थाल्मिक आर्टरीले आँखामा ब्लड सप्लाई गर्छ। अनि आँखामा तीनवटा पत्रहरू हुन्छन्। अब how many layers are found in eye भनिदिन्छ, आँखामा कतिवटा पत्रहरू हुन्छन् भन्यो भने आँखामा तीनवटा पत्रहरू हुने गर्दछ। अब यो तीनवटा पत्रहरूको आफ्नो आफ्नो विशेषता छ, त्यही विशेषता चाहिँ हामी पढ्छौँ यसमा, है त। आँखाको पत्रहरूमा बाहिरी पत्र जसमा दुईटा भाग हुन्छ, एउटा कर्निया हुन्छ, एउटा स्क्लेरा हुन्छ। आँखाको बाहिरी पत्रमा दुईटा पार्ट्स हुन्छ, कर्निया र स्क्लेरा, है। त्यसपछि आँखाको मध्य पत्रमा तीनटा भागहरू हुन्छ। आइरिस हुन्छ अगाडिपट्टि, आइरिस हुन्छ। त्यसपछिको भाग चाहिँ एउटा डल्लो आकारको भाग छ जसलाई हामी सिलियरी बडी भन्छौँ, सिलियरी बडी, है त। जसमा एउटा लिगामेन्ट्स हुन्छ जसलाई हामी सस्पेन्सरी लिगामेन्ट्स भन्छौँ। यसमा लेन्स अड्डेर बसेको हुन्छ। अब लेन्स कुन लेयरमा पर्छ भन्यो भने मिडिल लेयरमा। कुन लेयरमा बसेको छ भन्यो भने मिडिल लेयर। यो आइरिस, सिलियरी बडी र पछाडिको भागलाई चाहिँ हामी कोराइड भन्छौँ, कोराइड। यो तीनटा भाग चाहिँ मध्यपत्रमा पर्छ भने त्यसपछिको भित्री भाग चाहिँ एउटा छ जसलाई हामी रेटिना भनेर भन्ने गर्छौँ। रेटिना। यसरी आँखामा तिनवटा पत्र, बाहिरी पत्र, कर्निया र स्क्लेरा। एक भाग कर्नियाले ओगटेको हुन्छ, 5 भाग स्क्लेराले ओगटेको हुन्छ। त्यसपछिको भित्री मध्यपत्रमा तिनवटा भाग, आइरिस, सिलियरी बडी र कोराइड। कोराइड भने भित्री पत्रलाई के भनिन्छ भन्यो भने एन्सर रेटिना, हैन। अब सिम्पल हामीलाई रेटिना कुन लेयर हो भन्न पनि सक्छ, मध्यपत्रमा कुन भाग पर्छ पर्दैन पनि भन्न सक्छ, आउटर लेयरमा कुन पर्छ पर्दैन पनि भन्न सक्छ। त्यसो भएर हामीले एटलिस्ट आउटरमा यो भाग, एउटा कर्निया पर्छ, एउटा स्क्लेरा पर्छ। ल हजुर, यो अफिसको साउन्ड हो कि कता हो? म्युट भएको छैन। सरी, यो म्युट हेर्नुहोस् त। ल हुन्छ, ओके। यसरी आँखामा तिनवटा पत्रहरू हुने गर्दछन् है, हुन्छ। अब आउटर पत्र, आउटर लेयर, जसमा त्यति राम्रो ब्लड सप्लाई हुँदैन, ब्लड सप्लाई कर्नियामा हुँदै हुँदैन। त्यसो भएर कर्नियालाई अभास्कुलर लेयर अर्थात् रगतमा, अस्ति एउटा प्रश्न गरेको थिएँ नि होइन, आँखाको कुन भागमा ब्लड सप्लाई हुँदैन भनेको थियो, एन्सर कर्नियामा, एब्सेन्ट ब्लड सप्लाई। त्यसो भएर आउटर लेयरमा पर्याप्त मात्रामा ब्लड नहुने भएको भएर यसलाई अभास्कुलर लेयर अफ I भनिन्छ, अभास्कुलर लेयर अफ I है। अभास्कुलर लेयर अफ I भन्यो भने आउटर लेयरमा ब्लड सप्लाई स्क्लेरामा चाहिँ हुन्छ तर कर्नियामा चाहिँ हुँदैन, हैन। त्यसो भएर ब्लड सप्लाई नै नभएको पार्ट कुन हो भनेर सोधिन्छ, कर्निया। र यही कर्नियालाई फेरि हामी के गर्छौँ, I donate गर्छौँ। आँखाको दान भनेर कसलाई चिनिन्छ भनेर प्रश्न गरिदिन्छ। कर्नियालाई हामी आँखाको दानमा चाहिँ दिने गर्छौँ। र यही कर्नियाको इन्फेक्सनलाई केराटाइटिस भनिन्छ है। अलि महत्त्वपूर्ण शब्द हो केराटाइटिस भनेको के को इन्फेक्सन हो भनेर प्रश्न गर्छ केराटाइटिस। अब यतातिर यहाँ सीबाट आइरहेछ, यहाँ केबाट आइरहेछ, हेर्नुहोस् त कर्निया र केराटाइटिस कति फरक। त्यसो यस्तो खालको इन्फेक्सन इन्फ्लामेसनको डेफिनेसनहरू सोध्छ। अर्काइटिस, ओफोराइटिस, साल्पिन्जाइटिस फरक छ नि होइन, जो अलिकति झुक्किन सक्छ त्यस्तो ठाउँबाट सोधिन्छ। त्यसो भएर केराटाइटिस भनेको चाहिँ कर्नियाको इन्फेक्सनलाई भनिन्छ। आँखाको दानमा हामी केलाई गर्छौँ भनिन्छ, I donation कर्नियालाई। ब्लड सप्लाई नभएको आँखाको भागलाई के भनिन्छ भन्यो भने कर्निया। र यसरी हेर्दाखेरि यो आँखाको पुरै भाग मानौँ, यसमा सानो एक भाग कालो हुन्छ भने बाँकी भाग सेतो हुन्छ। यो व्हाइट पार्ट स्क्लेरा हो भने यो ब्ल्याक पार्ट चाहिँ के हो त कर्निया। त्यसो भएर कर्नियाले 6 भागको एक भाग ओगटेको हुन्छ कर्नियाले, भने स्क्लेराले 6 भागको 5 भाग चाहिँ ओगटेको हुन्छ। त्यसो भएर बाहिरी पत्रमा स्क्लेराले कति भाग ओगट्छ भन्यो भने 5 पार्ट्स, कर्नियाले कति भाग भन्यो भने 1 पार्ट्स है। र यो कर्निया पारदर्शी ट्रान्सप्यारेन्ट लेयर अफ I भनेर पनि सोध्छ कहिलेकाहीँ तपाईँहरूलाई, ट्रान्सप्यारेन्ट लेयर अफ I, आँखाको पारदर्शी पत्र भनेर कसलाई चिनिन्छ भन्यो भने पनि कर्निया। यही कर्नियालाई काटेर हामी डोनेट गर्छौँ, डोनेसन दिन्छ हैन। र अर्को एउटा कहिलेकाहीँ तपाईँहरूलाई सोध्यो भने यो स्क्लेरामा हामी अप्पर बल्बर कन्जन्टाइभा भन्छौँ नि, यो भागमा हामी जन्डिस पनि हेर्छौँ। भन्नलाई चाहिँ हामी अप्पर बल्बर कन्जन्टाइभा भन्छौँ हैन, तर जन्डिस कहाँ हेरिन्छ भनेर सोधियो भने त्यो वास्तवमा स्क्लेराको रङ हेरिने हो कि स्क्लेरामा देखिने त्यो बिलिरुबिन डिपोजिट भएर बस्छ, त्यो बिलिरुबिन डिपोजिट भएर बस्नुलाई चाहिँ हामी जन्डिस हेर्छौँ। तर भन्ने बेलामा हामी के भन्छौँ, अप्पर बल्बर कन्जन्टाइभामा जन्डिस हेरिन्छ भनेर भन्ने गरिन्छ है। त्यसो भएर अप्पर बल्बर कन्जन्टाइभा भनेको चाहिँ स्क्लेरा हो है त, स्क्लेरा। त्यसो भएर जन्डिस कहाँ हेरिन्छ भन्यो भने सामान्यतया स्क्लेरा, र यसैलाई नै हामी के भन्छौँ, अप्पर बल्बर कन्जन्टाइभा। लोवर पाल्पेब्रलमा तलपट्टि चाहिँ हामी एनिमिया हेर्छौँ हैन, एनिमिया चाहिँ हामी म्युकस मेम्ब्रेनमै हेर्छौँ। तर जन्डिस हेर्ने भनेको स्क्लेरा, स्क्लेरा सेतो हुन्छ अनि यसमा पहेँलोपन थपियो भने हामी त्यसलाई के भन्छौँ? बिलिरुबिन डिपोजिसन भएको भन्छौँ। त्यसो भएर जन्डिस हेरिने ठाउँ चाहिँ केमा हो त भन्यो भने स्क्लेरामा हामी हेर्ने गर्दछौँ है। ल ओके, माथि भन्नुभएको छ, माथि त्यस्तो धेरै केही पनि छैन। अर्बाइटल क्याभिटी, आँखा बसेको ठाउँलाई के भनिन्छ भन्यो भने अर्बाइटल क्याभिटी भनिन्छ। आँखाको वेट सोध्यो भने एउटाको वेट करिब करिब 7 ग्राम हुन्छ। डायमिटर कति भन्यो भने 2.5 सेन्टिमिटर। कुन क्रेनियल नर्भ्सले ब्लड नर्भ सप्लाई गर्छ भनिदिन्छ, सेकेन्ड क्रेनियल नर्भ्स हो जसको नाम हो अप्टिक हो। कस्तो प्रकारको हुन्छ भन्दैला सेन्सरी टाइपको हुन्छ। अब अप्थाल्मिक आर्टरीले ब्लड सप्लाई गर्छ भनेर पक्कै सोध्दैन, किनभने आँखा र अप्थाल्मिक हामी सजिलै मिलाउँछौँ, यस्तो सजिलो खालको सोध्दैन है। ल अब हामी मिडिल लेयरमा जाउँ, मध्यपत्रमा। मध्यपत्र मिडिल लेयरमा प्रशस्त ब्लड सप्लाई हुन्छ। आँखाको मध्यपत्रमा प्रशस्त ब्लड सप्लाई हुन्छ। अगाडिको भाग आइरिस, पहिलो भाग आइरिस है, त्यसपछिको भागलाई चाहिँ हामी सिलियरी बडी भन्छौँ। त्यसपछिको भागलाई चाहिँ हामी सिलियरी बडी। सिलियरी बडीमा एक प्रकारको लिगामेन्ट हुन्छ जसले लेन्सलाई अड्याएर राख्छ। यो लिगामेन्टको नाम सोध्न सक्छ है, लेन्सलाई अड्याएर राख्ने लिगामेन्टलाई के भनिन्छ भन्यो भने सस्पेन्सरी लिगामेन्ट। यसलाई के भनिन्छ भन्यो भने सस्पेन्सरी लिगामेन्ट है त। अनि पछाडिको भागलाई चाहिँ हामी के भन्छौँ? कोराइड। यो तिनवटा भाग चाहिँ मध्यपत्रमा पर्छ है, कोराइड, सिलियरी बडी र आइरिस। अब भोलि प्रश्न, अब लेन्स कुन लेयरमा पाइन्छ भन्यो भने लेन्स पनि त मिडिल लेयर नै भयो। अब यसको अर्थ हैन, लेन्स कुन लेयरमा पाइन्छ आँखाको कुन पत्रमा भन्यो भने मिडिल। अनि यो आइरिसको बिचमा एउटा प्वाल हुन्छ, त्यो प्वाललाई चाहिँ हामी प्युपिल भन्छौँ। यो प्युपिल हो। आइरिसको बिचमा एउटा चाहिँ प्वाल हुन्छ, त्यसलाई हामी के भन्छौँ? प्युपिल्स नानी, नानी भनिन्छ है। अब यहाँनिर दुई तिनवटा प्रश्नहरू सोध्न सक्छ। आँखाभित्र दुई प्रकारको पानी छ, एउटा लेन्सभन्दा अगाडि, एउटा लेन्सभन्दा पछाडि। पछाडिकोलाई हामी भिट्रस फ्लुइड भन्छौँ, अगाडिकोलाई एक्वेस फ्लुइड भनिन्छ। आँखामा दुई प्रकारको पानी छ होइन, त्यो पानीको उत्पादन कसले गर्छ भन्यो भने सिलियरी बडीले। आँखामा पानीको उत्पादन कसले गर्छ भनेर सोधियो भने एन्सर के हो त? सिलियरी बडी है। त्यसो भएर आँखाभित्रको प्रेसर मेन्टेन गर्न कसले सपोर्ट गर्दो रहेछ? Ciliary body. त्यसो भएर आँखाभित्रको पानी जुन भिट्रस र अक्वेस फ्लुइडहरू छ त्यो सिलियरी बडीले उत्पादन गर्छ र यो भागमा प्रशस्तै ब्लड सप्लाई हुन्छ, अत्याधिक ब्लड सप्लाई हुने भएको भएर यो पत्रलाई आँखाको भास्कुलर लेयर अफ I, बाहिरी पत्र अभास्कुलर है, बाहिरी पत्र अभास्कुलर लेयर अफ I, मध्य पत्र चाहिँ भास्कुलर लेयर अफ I है। त्यसो भएर प्रशस्त रगत सप्लाई हुने भएको भएर भास्कुलर लेयर अफ I भनेर कसलाई चिनिन्छ? मिडिल लेयरलाई। यसलाई अर्को शब्दमा युबिएल ट्र्याक पनि भनिन्छ है। युबिएल ट्र्याक भनेर कसलाई चिनिन्छ भन्यो भने मिडिल लेयरलाई। यसमा तीनवटा भागहरू हुन्छ, एउटा आइरिस, एउटा सिलियरी बडी र अर्को चाहिँ कोराइड तलपट्टि होला। यो आइरिसमा प्युपिल हुन्छ, भर्खरै हामीले भन्यौँ प्युपिल हुन्छ र यो प्युपिलकै रङ नै आँखाको कलर हो। हामी भन्छौँ नि कस्तो हरियो आँखा छ है, कस्तो निलो आँखा, कस्तो गाढा कालो आँखा, कस्तो खैरो आँखा, जुन हामी कलर भन्छौँ नि आँखाको, त्यो आँखाको कलरको निर्धारण कसले गर्छ भन्यो भने आइरिसले। आँखाको कलरको निर्धारण कसले गर्छ भन्यो भने आइरिस। त्यसो भएर I colour डिटर्मिनेसन्स वा आँखाको कलर निर्धारण कसले गर्छ? आइरिसले है। आइरिसको कलर नै आँखाको कलर हो भने सिलियरी बडीमा एउटा सेक्रेटरी एपिथेलियल सेल्सहरू छ जुन सेलबाट फ्लुइडको उत्पादन हुन्छ र आँखाभित्र पाइने पानीको उत्पादन कसले गर्छ भन्यो भने सिलियरी बडी, त्यसमा भएको कुन सेलबाट भन्यो भने सेक्रेटरी एपिथेलियल सेल्सबाट। र यसमा एउटा लिगामेन्ट पाइन्छ जुन लिगामेन्टलाई हामी सस्पेन्सरी लिगामेन्ट्स भन्छौँ, जसले लेन्सलाई तन्काउने र खुम्चाउने कार्य गर्छ। वस्तु टाढाको दूरीमा छ भने तन्किन्छ, नजिकको छ भने खुम्चिन्छ। यस्तो खालको यो लेन्सको आकार बढ्ने र घट्ने जुन प्रक्रिया हुन्छ, त्यो बढ्ने र घट्ने प्रक्रिया भनेको चाहिँ यो सिलियरी बडीको सस्पेन्सरी लिगामेन्टले गराउने हो। अनि यो कार्यलाई नै हामी के भन्छौँ? Accommodation of eye, accommodation of eye. भोलि गएर हजुरलाई एकोमोडेसन अफ I भनेको के हो भन्यो भने वस्तुको कति दूरी छ, टाढा, कति टाढा हामीले हेर्दैछौँ, त्यसको आधारमा लेन्स कहिले तन्किने कहिले खुम्चिने गर्छ है। यसरी तन्किँदा खुम्चिँदाखेरि लेन्सको आकार तलमाथि हुने प्रक्रियालाई के भनिन्छ? एकोमोडेसन्स अफ I है त। त्यसो भएर सिलियरी बडीमा ध्यान दिनुपर्ने कुरा सेक्रेटरी एपिथेलियल सेल्सहरू छन् है त, जसले एक प्रकारको रस उत्पादन गर्छ, त्यो रसले आँखाभित्रको प्रेसरलाई मेन्टेन गर्छ भने सिलियरी बडीमा एउटा लिगामेन्ट छ जसलाई हामी सस्पेन्सरी लिगामेन्ट्स भन्छौँ, लिगामेन्ट्स छ जसलाई हामी सस्पेन्सरी लिगामेन्ट्स भन्छौँ। यसले लेन्सलाई के गर्छ? तन्काउने र खुम्चाउने कार्य गर्छ, जुन कार्यलाई हामी एकोमोडेसन अफ I. अब भोलि प्रश्न एकोमोडेसन अफ I भनेको के हो, कस्तो प्रक्रियालाई एकोमोडेसन अफ I भनिन्छ भनेर सोधिन सक्छ। त्यति बेला हामीले ध्यान दिनुपर्ने यो कुरालाई हो, आइरिसलाई। ल, आँखाको कलर निर्धारण कसले गर्छ? आइरिसले है त। लेन्सलाई तन्काउने र खुम्चाउने काम कसले गर्छ? सस्पेन्सरी लिगामेन्ट्सले। लेन्सलाई हटाएर कसले राख्छ? यो पनि सस्पेन्सरी लिगामेन्ट्स। र यसरी लेन्स तन्किने र खुम्चिने प्रक्रियालाई के भनिन्छ? एकोमोडेसन। र भित्री पत्र मध्य पत्रमा प्रशस्त रगत सप्लाई पनि हुने गर्दछ, त्यसो भएर यसलाई भास्कुलर लेयर अफ I पनि भनिन्छ भने है त। टिम्प्यानिक क्याभिटी भन्यो भने कानको मध्य भाग, तर युभिएल ट्र्याक भन्यो भने चाहिँ आँखाको मध्यपत्र, अलिकति फरक नाम। भोलि गएर युभिएल ट्र्याक भनेर कुन लेयरलाई चिनिन्छ भन्यो भने आन्सर मिडिल लेयरलाई। ल, एउटा यहाँनिर शब्द छ, कहिलेकाहीँ तपाईँहरूलाई यो शब्दको बारेमा सोधिन सक्छ। यहाँ एउटा प्रेसोबाइकोसिस, एउटा प्रेसोबायोपिया, एउटा प्रेसोबायोपिया, एउटा प्रेसोबाइकोसिस हैन। बुढेसकालमा आँखाको नर्भहरू, अप्टिक नर्भहरू कमजोर भएर आँखा नदेख्नुलाई हैन, ओल्ड एजमा तपाईँहरूलाई यही सोध्छ है त, बुढेसकालमा ओल्ड एजमा आँखा कम देख्नुलाई के भनिन्छ भन्यो भने प्रेसोबायोपिया, प्रेसोबायोपिया है। बुढेसकालमा आँखा कम देख्नुलाई के भनिन्छ भनेर सोध्यो भने प्रेसोबायोपिया भने बुढेसकालमा कान कम सुन्नुलाई के भनिन्छ भन्यो भने प्रेसोबाइकोसिस, प्रेसोबाइकोसिस। ल, त्यसो भए प्रेसोबाइकोसिस र प्रेसोबायोपिया है त। पिया भन्यो भने आँखातिर जानु होला, बाइकोसिस भन्यो भने चाहिँ कानतिर जानु होला। पिया भनेको त आँखा हो हैन। त्यसो भए प्रेसोबायोपिया भन्यो भने आँखा कम देख्नु बुढेसकालमा, र प्रेसोबाइकोसिस भन्यो भने कान कम सुन्नु है त। यो दुइटै भनेको नर्भ डिफेक्ट हो है, यो नर्भ। त्यसो भए बुढेसकालमा किन कम सुन्छन् वा कम आँखा देखिन्छ भन्यो भने नर्भ डिफेक्ट हो। नर्भहरू सुक्दै जानु, नर्भमा ब्लड सप्लाईहरू कम हुँदै जानु हैन। यसमा कुनै अरू प्याथोलोजिकल कजेज हुँदैन, फिजियोलोजिकल चेन्जेस हो। बुढेसकालमा ओल्ड एजमा सबैको परिवर्तन हुन्छ, त्यो फिजियोलोजिकल चेन्जेस हो है। ल, यसरी अब मध्यपत्रमा कुन कुन भाग पर्यो त? आइरिस एउटा भाग पर्यो, सिलियरी बडी अर्को भाग पर्यो है, र तेस्रो भाग चाहिँ के पर्यो त? कोराइड। कोराइडमा त्यस्तो केही पनि छैन स्पेसिफिक इक्जामको भ्यूले भन्ने हो भने हैन। र त्यसो तिनवटा भाग चाहिँ मध्य पत्रमा पर्दछन् भनेर भन्ने। अब भित्री पत्रमा हामी जाउँ, इनर लेयरमा, जसलाई हामी नर्भस लेयर पनि भन्छौँ, आँखाको स्नायु पत्र। अर्थात् वास्तवमा आँखालाई देखाउने कि नदेखाउने भन्ने कुरा चाहिँ कसको हातमा भर पर्छ त? भित्री पत्रमा है। त्यसो भएर हामी यसलाई नर्भस लेयर अफ I पनि भन्छौँ। यसमा दुई प्रकारका विशेष सेलहरू छन्, जुन सेललाई हामी फोटोरिसेप्टर सेल्स भन्छौँ, रड सेल्स र कन सेल्स हुन्छ। र भित्री पत्रलाई रेटिना पनि भनिन्छ।
अब रेटिना भनेर कुन पत्रलाई चिनिन्छ भन्यो भने भित्री पत्रलाई हामी रेटिना पनि भनेर भन्ने गर्दछौँ। अब यो रड सेल र कन सेलको अलिकति हामीले फिजियोलोजी चाहिँ जान्नुपर्छ। रड सेल, कन सेल। ल, रड सेल र कन सेल दुई प्रकारको विशेष सेलहरू रेटिनामा पाइन्छ। यो दुई प्रकारको विशेष सेलहरू हुन् जो रेटिनामा पाइने गर्दछ। अब यो रड सेल भनेको एक प्रकारको यस्तो सेल हो जसले अँधेरोमा वा नाइटमा देख्नको लागि हामीलाई मद्दत गर्छ, नाइट भिजनको लागि। यो रड सेललाई नाइटमा अँधेरोमा हेर्नको लागि एउटा केमिकल तत्त्व चाहिन्छ। त्यो तत्त्वलाई हामी रडप्सिन भन्छौँ अथवा रडप्सिन पिगमेन्ट। रड सेललाई काम गर्नको लागि चाहिने त्यो पिगमेन्टलाई, त्यो तत्त्वलाई रडप्सिन भनिन्छ। यो रडप्सिन बन्नलाई फेरि नियमित रूपमा आँखाको रड सेललाई भिटामिन ए चाहिन्छ। त्यसो भएर रड सेलले भिटामिन ए बिना काम गर्न सक्दैन, भिटामिन ए बिना काम गर्न सक्दैन। त्यसो भएर रड सेलको काम के हो भन्यो भने नाइट भिजन। जस्तो एउटा मान्छे, ल मान्नुहोस् एउटा मान्छे, यो फिल्म हल हो, सबभन्दा राम्रो इक्जाम्पल म फिल्म हलमै सजिलो हुन्छ, याद हुन्छ सबैलाई। मान्नुहोस् एकछिन यो फिल्म हल हो, अनि यो मान्छे यहाँबाट हिँड्दै गयो, उज्यालोमा हिँड्दै गएछ, घाम लागेकोबाट हिँडिरहेछ, घाम लागिरहेछ। यो घाम लागेर उज्यालोमा हुन्जेलसम्म उसको कन सेलले मात्रै काम गर्छ, उसलाई रडको आवश्यकतै पर्दैन है। उज्यालोमा हिँडिरहेको, बाटोमा हिँडिराखेको मान्छेमा कन सेलले काम गर्छ, उज्यालोमा हेर्नको लागि कन सेल चाहिन्छ। तर यो उज्यालोमा हेर्दाखेरि यो व्यक्तिको आँखामा भएको जति पनि यो रडप्सिन भन्ने पिगमेन्ट छ नि, यो रडप्सिन पिगमेन्ट चाहिँ नष्ट हुन्छ, घामले नष्ट हुन्छ, घामले नष्ट गराइदिन्छ। अब यो उज्यालोमा हिँडुन्जेल जति हिँडे पनि रडप्सिन चाहिएन, रड सेल चाहिएन, भिटामिन ए चाहिएन। तर यो मान्छे यदि एक्कासी गएर अब फिल्म हलमा छिर्यो भने यो मान्छेले केही पनि देख्दैन नि सुरुमा। हामी पनि गर्छौँ, हामीलाई पनि अनुभव छ, हामी केही पनि देख्दैनौँ हैन, किनभने यो गेटसम्म कसले काम गरिरहेछ? कन सेलले। अनि भित्र छिर्ने बित्तिकै गर्नुपर्ने कसले थियो? रड सेलले। तर रड सेलसँग के छैन अब? रडप्सिन छैन। अनि यो रडप्सिन छैन भन्ने कुरा ब्रेनमा सूचना पुगेपछि ब्रेनले लिभरलाई भिटामिन ए पठाइदिए भनेर भिटामिन ए पठाइसकेपछि अनि हामी 2-4 मिनटपछि सबै देख्न थाल्छौँ हैन। ए फलाना पनि आएछ, यो पनि आएछ भनेर हामी चिन्छौँ नि। त्यो चिन्नु भनेको के हो त? भिटामिन ए लिभरबाट ब्रेनमा आयो, आँखामा आयो, आँखाले के बनायो? रडप्सिन बनायो। रडप्सिन बनाएपछि कसले देख्यो? रड सेलले देख्यो। अनि हामी अँधेरोमा पनि देख्छौँ। हो, यसरी अँधेरोमा पनि देख्न सक्नुलाई डार्क एडप्टेसन भनिन्छ कि। यो अँधेरोमा पनि देख्न सक्यो नि हैन, उसले के गर्यो? डार्कलाई पनि एडप्ट गरिदियो। तर यदि त्यो बेलामा उसको लिभरमा भिटामिन ए स्टोर थिएन भने उसले भित्र केही पनि देख्दैन, उही पर्दाको उज्यालो मात्रै देख्छ, अरू केही पनि देख्दैन। भनेपछि त्यो कन्डिसन के हो त? Night blindness. त्यसो भएर यदि भिटामिन ए को प्रयोग गरेर देख्यो भने डार्क एडप्टेसन गर्यो, देखेन भने त्यो व्यक्ति केमा छ? नाइट ब्लाइन्डनेसमा। अनि उसले भन्छ नि साँझ पख म कहिले पनि देख्दैन भन्यो भने उसको लिभरमा भिटामिन ए छैन, ऊ केमा गइसकेको छ? नाइट ब्लाइन्डनेसमा। त्यसो भएर यो डार्क एडप्टेसन, नाइट ब्लाइन्डनेस सबै कुन सेलको काम हो त? रड सेलसँग सम्बन्धित छ। कुन भिटामिनसँग सम्बन्धित छ? Vitamin A. त्यो रड सेललाई काम गर्न चाहिने पिगमेन्टलाई के भनिन्छ? रडप्सिन्स है त। यो फिजियोलोजी। त्यसो भएर रड सेलको काम भनेको अँधेरोमा देख्नको लागि हो भने कन सेलले उज्यालोमा काम गर्छ, उज्यालोमा काम गर्छ। त्यसो भएर यो लाटेकोसेरोहरूको रड सेल एकदमै पावरफुल हुन्छ, उनीहरूसँग कन सेल हुँदैन। त्यसो दिउँसोमा उनीहरू उड्न सक्दैन अनि देख्दैन भन्छौँ हामी। कन सेल छैन उसँग, एकदमै विक होला सायद है। चमेरोहरूको पनि रड सेल पावरफुल हुन्छ, कन सेल पावरफुल हुँदैन। तर मान्छेको फेरि के हुन्छ? दुइटै रड सेल कमजोर हुन्छ, कन सेल पावरफुल हुन्छ। हामी उज्यालोमा जति पनि देख्छौँ, तर रातिमा हामी कम देख्छौँ नि होइन, एकदम मिनिमम हुन्छ है त। रड सेल जनावरको र एनिमल र बर्ड्सहरूको रड सेल राम्रो हुन्छ होइन, मान्छेको कुन सेल राम्रो हुन्छ? कन।
अब कन सेलले डे भिजनमा काम गर्छ दिउँसोमा है त। अनि कन सेलले नै हो है, रातो कलरको कपडा लगाएर रहेछ, पहेँलो कलरको, निलो कलरको भन्छौँ नि हामी, त्यो कलर छुट्याउने काम पनि कनको, कलर छुट्याइदिन्छ नि कन। त्यसो भएर यदि कुनै मान्छेले कलर छुट्याउन सकेन भने त्यो भनेको कलर ब्लाइन्डनेस हो। जस्तो कपडा लगाए पनि एउटै कलर देख्छ भने कलर छुट्याउन नसक्नुलाई कलर ब्लाइन्डनेस भनिन्छ। कलर ब्लाइन्डनेस कुन सेलको खराबी हो भन्यो भने कन सेलको भन्नुपर्छ। कलर ब्लाइन्डनेस कुन सेलको खराबी हो भन्यो भने एन्सर हामीले के भन्नु पर्यो, कन सेलको खराबी हो भनेर भन्ने। ल, त्यही कुरा कन सेलले डे भिजनमा काम गर्छ दिउँसोमा हेर्नको लागि। कलर छुट्याउने काम पनि कलर कन सेलको हो। सबैभन्दा राम्रोसँग चाहिँ कन सेलले देख्ने भनेको ग्रिन कलर, त्यही भएर मोस्ट सेन्सिटिभ कलर भनेर कतै सोध्यो भने हामीले ग्रिन भनिदिने। आँखाले सबैभन्दा राम्रोसँग प्रष्ट देख्ने कलर कुन हो भन्यो भने ग्रिन कलर है। टेस्टमा चाहिँ हामी बिटर टेस्ट भन्छौँ, तितो स्वाद थाहा पाउँछ स्वादमा, तर कलरमा चाहिँ कुन कलर हो त? ग्रिन। हामीलाई रातो जस्तो पनि लाग्छ तर रातो होइन है त। Green colour most sensitive colour for eye. आँखाको लागि सबैभन्दा सेन्सिटिभ कलर हामी कसलाई मान्छौँ? ग्रिनलाई। ल, अब कलर ब्लाइन्डनेस भनेको केसँग सम्बन्धित छ? कन सेलले राम्रोसँग काम नगरेको अवस्था हो। रङहरू छुट्याउन नसक्नुलाई हामी कलर ब्लाइन्डनेस भन्छौँ, जो कहाँ कसले गर्छ? कन सेलले है। ल, अब आँखाभित्रको प्रेसरलाई हामी इन्ट्राओकुलर प्रेसर भन्छौँ, आइओपी, इन्ट्राओकुलर प्रेसर सामान्यतया 10 देखि 21 mm of Hg हुने गर्दछ। 21 सम्म चाहिँ हामी आँखाभित्रको प्रेसरलाई नर्मल मान्छौँ है। आँखाभित्रको प्रेसर नाप्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ, त्यो इन्स्ट्रुमेन्टलाई हामी टोनोमिटर भन्छौँ। आँखाभित्रको प्रेसर नाप्ने इन्स्ट्रुमेन्टलाई के भनिन्छ भन्यो भने टोनोमिटर है। अब एउटा यस्तै खालको शब्द छ, कहिलेकाहीँ झुक्किन्छौँ हामी, टोनोमिटर। अब झुक्किन्छ कहाँ भने टोकोमिटरसँग, उस्तै उस्तै लाग्छ। टोकोमिटरले चाहिँ युटेरसको कन्ट्र्याक्सनको पावर नाप्छ, युटेरस कति रेन्जमा कन्ट्र्याक्सन भइरहेछ भनेर नाप्छ भने टोनोमिटरले चाहिँ आँखाको प्रेसर नाप्ने गर्छ है त। आँखाभित्र दुई प्रकारको फ्लुइड्सहरू पाइन्छ, तरल पदार्थ पाइन्छ आँखाभित्र, एउटा हो भिट्रस, एउटा हो एक्वेस। आँखाभित्र दुई प्रकारको पानी पाइन्छ, एउटा भिट्रस एउटा एक्वेस भने यसैले नै आँखाको प्रेसरलाई के गर्छ, निर्धारण गर्छ है। आँखाभित्र दुई प्रकारको पानी छ, हामीले अघि एउटा चित्र बनायौँ नि होइन, एउटा चाहिँ लेन्सभन्दा अगाडि बस्ने पानी, एउटा चाहिँ लेन्सभन्दा पछाडि पाइने पानी। आँखामा दुई प्रकारको पानी छ, एउटा लेन्सभन्दा अगाडि, एउटा लेन्सभन्दा पछाडि। लेन्सभन्दा पछाडि पाउनेलाई भिट्रस ह्युमर पनि भन्छ, भिट्रस बडी पनि भन्छ, वा भिट्रस फ्लुइड जे भने पनि हुन्छ। आँखाभित्र अगाडिको प्रेसर, अगाडिको पानी चाहिँ 21 हो, 21 फ्लुइड। त्यसो भएर आँखाभित्र कति प्रकारको पानी भन्यो भने दुई प्रकारको। कानमा पनि दुई प्रकारको पानी हुन्छ, पेरिलिम्फ र इन्डोलिम्फ। आँखामा पनि दुई प्रकारको पानी हो। यही पानीले आँखाको चापलाई मेन्टेन गर्छ। यो दुइटै पानी निकालिदिने काम कसको हो? सिलेरी बडीको। अनि यो आँखालाई गोलो बनाएको छ नि, आँखा त गोलो हुन्छ, गोलाकार हुन्छ भन्छौँ नि, त्यो भनेको भिट्रस, यो पानीले आँखालाई गोलो बनाउने हो। त्यसो भएर आँखाको आकार कसले दिन्छ, आँखाको सेप कसले निर्धारण गर्छ भन्यो भने भिट्रस बडीले भन्नुपर्छ, भिट्रस ह्युमरले। र आँखाभन्दा यो लेन्सभन्दा अगाडिको पानीलाई के भनिन्छ? Aqueous fluid. र एक्वेस फ्लुइड होइन, जस्तो यो मान्छे सुतिरहेछ, सुतिराखेको माथि यो कर्निया भयो, वरिपरि चाहिँ यो के भयो त? स्क्लेरा भयो। अनि यहाँनिर एउटा चाहिँ मेसिन राखेर हामी यो कर्नियामा एउटा मेसिन राखेर हेर्छौँ कि यसले कति प्रेसर दिइरहेछ। यो मेसिनलाई हामी टोनोमिटर भन्छौँ। आँखा खोल्न लगाइन्छ, सुताइन्छ अनि हामी प्रेसर नाप्छौँ। त्यसो भएर आँखाको प्रेसर सामान्यतः 21 फ्लुइडको नापिन्छ है, अगाडिपट्टिको यो फ्लुइडको रेन्ज। त्यसो भएर आँखाको प्रेसर कुन पानीबाट लिइन्छ भन्यो भने 21 फ्लुइड नै हो। तर आँखाभित्रको प्रेसर मेन्टेन गर्न दुइटै फ्लुइडको भूमिका छ।
अब जलबिन्दु भनेको के हो भन्दा यो ठाउँमा पानीको मात्रा बढी भरियो भने प्रकाशका किरणहरू छिर्दैन, पानीले गर्दाखेरि बिन्दु हुन्छ अर्थात् जलबिन्दु हुन्छ, त्यसलाई भन्छौँ हामी ग्लाकोमा है त। त्यसो भएर आँखाभित्रका पानीहरू के के हुन् भनेर सोध्यो भने है त, ओके ल एक्वेस र भिट्रस बढी हैन। ओके, अगाडिकोलाई एक्वेस भनिन्छ, भित्रकोलाई हामी के भन्छौँ? भिट्रस भन्छौँ है त। दुई प्रकारको पानी हुन्छ। ल ओके, अब आइओपी धेरै भयो, इन्ट्राअकुलर प्रेसर बढी भयो, नाम सामान्यतया कति भन्यो भने 10 देखि 21 सम्म चाहिँ हामी नर्मल मान्छौँ। अब यो बढी भयो भने ग्लाकोमा, जलबिन्दु भनेर हामी भन्ने गर्दछौँ है। आँखाको प्रेसर बढेको अवस्थालाई ग्लाकोमा भनेर भन्ने गरिन्छ। त्यही कुरा यहाँ लेखेको छु, प्रेसर बढी भएको अवस्थालाई जलबिन्दु भनिन्छ, ग्लाकोमा। लेन्समा सेतो दाग बस्नुलाई हामी के भन्छौँ? क्याटर्याक्ट, मोतीबिन्दु। क्याटर्याक्ट भनेको मोतीबिन्दु हैन। अब जलबिन्दु भनेको ग्लाकोमा भनेको जलबिन्दु है त। Most common cause of blindness in world भन्यो भने हामी क्याट्र्याक्टलाई नै मान्ने गर्छौँ। क्याट्र्याक्ट संसारमा सबैभन्दा बढी ब्लाइन्डनेस गराउने कारण अहिले मानिन्छ है। अब क्याट्र्याक्टको मेन कज के हो भन्यो भने सेनाइल भन्छ है। हेर्नुहोस् अलिकति फरक नाम छ नि, सेनाइल रे। क्याट्र्याक्टको मेजर कज के भन्यो भने सेनाइल। दुईटा शब्ददेखि चाहिँ म दुईटा शब्दमा चाहिँ म रमाइलो मान्छु कि एउटा शब्द के भन्दा what is the main cause of hypertension भन्यो भने एन्सर इसेन्सियल भनिन्छ नि। अब इसेन्सियलको अर्थ के भन्दा हामी कन्फ्युजन जस्तो लाग्छ है। What is the main cause of hypertension भन्यो भने इसेन्सियल हैन। अब what is the main cause of cataract भन्यो भने सेनाइल भन्छ कि। यो दुईटा शब्द अलिकति रमाइलो लाग्थ्यो मैले पढ्ने बेलामा। यो सेनाइल भनेको 40 वर्ष उमेर नाग्नु नै क्याट्र्याक्ट हुने सम्भावना बढेर आउनु हो। त्यसो भएर सेनाइलको अर्थ हुन्छ उमेर पुग्नु भन्ने हो। इसेन्सियलको अर्थ हुन्छ कारण थाहा नभएको, प्रेसर किन बढ्छ भनेको अननोन रिजन। त्यसो भएर दुईटा शब्दलाई अलि ध्यान दिनु होला, यो सोधिराखेको छ, सोध्छ पनि। क्याट्र्याक्टको मेजर कज भन्यो भने सेनाइल, हाइपरटेन्सनको मेजर कज के हो भन्यो भने हामी इसेन्सियल भनेर भन्ने गर्छौँ। ल अब अस्ति एउटा प्रश्न गरेको थियो नि होइन, क्याट्र्याक्टको मेजर उपचार के हो भने सर्जिकल, अरू उपचारै छैन। क्याट्र्याक्टको उपचार, ग्लाकोमाको उपचार भनेकै सर्जिकल ट्रिटमेन्ट हो है। तर अब क्याट्र्याक्ट हुन नदिन के गर्ने भन्यो भने रेगुलर I checkup. त्यसो भएर प्रिभेन्सन अफ क्याट्र्याक्ट भन्यो भने नियमित रूपमा आँखा जाँच गर्नु नै क्याट्र्याक्टबाट बच्नको लागि सबभन्दा राम्रो उत्तम उपाय हो। No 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 no, essential types पनि होला, इसेन्सियल कज पनि त होला नि, टाइप्स पनि हो। टाइप्सलाई त प्राइमेरी भन्नुपर्छ, इसेन्सियल नभन्ने है। टाइप्समा चाहिँ हामी प्राइमेरी र सेकेन्डरी भन्ने गर्छौँ होइन। ओके, प्राइमेरी चाहिँ सेकेन्डरी र प्राइमेरी सेकेन्डरी भन्ने गर्छौँ टाइप्समा। अब प्राइमेरीको कजेस के हो भन्यो भने इसेन्सियल भन्छ। तपाईँलाई अननोन कज भनेरै राख्दैन नि अहिलेसम्म। What is the main cause of hypertension भन्यो भने अननोन भनेको छैन नि, इसेन्सियल इसेन्सियल भनेर राखिरहेको छ। त्यसो भएर प्राइमेरी भन्नु नै इसेन्सियल हो, इसेन्सियल भन्नु नै अननोन रिजन हो भन्ने अर्थमा बुझ्नुपर्छ। त्यसो भएर अब प्राइमेरी भनेन भने इसेन्सियललाई पनि हामी टाइप्स त मान्न सक्छौँ, तर इसेन्सियल भनेको कजेज नै हो है। ल ल अब हामी दोस्रो पार्ट्समा जान्छौँ है। यहाँनिर हेर्नुहोस् है, क्याट्र्याक्टको उपचार के भन्यो भने सर्जिकल करेक्सन। क्याट्र्याक्टबाट बच्नको लागि सबभन्दा राम्रो उपाय के भन्यो भने रेगुलर I checkup, नियमित रूपमा आँखालाई जाँच गर्नु। प्राइमेरीलाई नै इसेन्सियल भन्छ होला नि भन्नुभएको छ। हो, एक्ज्याक्टली त्यही नै हो, प्राइमेरीलाई नै इसेन्सियल भनिन्छ। तर what is the major cause of hypertension भन्यो भने इसेन्सियल भनेर एन्सर राखिराखेको हुन्छ कि अननोन कज भन्दा पनि इसेन्सियल, किनभने अननोन कज भने त लगभग मिलाइहाल्छ मान्छेले। इसेन्सियल शब्द के हो त, अलिकति फरक अर्थ राख्छ नि त, अर्कै अर्कै लाग्न सक्छ, त्यसरी स्टुडेन्ट झुक्किन्छ भनेर इसेन्सियल भनेरै राख्छ कि शब्दहरू। ल ओके, ल अब हामी जान्छौँ आँखा, आँखा सकियो, अब हामी कानमा जान्छौँ होइन। ल कानमा हामी चाहिँ इयर बारेमा दोस्रो अङ्गको रूपमा हामी कानलाई हेर्छौँ। कानलाई एट्थ क्रेनियल नर्भ्सले नर्भ सप्लाई गरेको हुन्छ, आठौँ क्रेनियल नर्भ्सले नर्भ सप्लाई गरेको हुने गर्दछ है। अब आठौँ क्रेनियल नर्भ्सले, जसलाई हामी भेस्टिबुलो कक्लियर नर्भ्स पनि भन्छौँ, वा यसलाई हामी अर्को शब्दमा अडिटरी नर्भ्स पनि भन्छौँ। अब भोलि गएर कानलाई कति क्रेनियल नर्भ्सले, कतिौँ क्रेनियल नर्भ्सले नर्भ सप्लाई गरेको हुन्छ भनेर सोधिदिन सक्छ। त्यसको एन्सर हो, ल त्यसको एन्सर आठौँ क्रेनियल नर्भ्स है त। आठौँ क्रेनियल नर्भ्समा कुन नर्भ्स पर्छ भनेर पनि सोधिदिन्छ, भेस्टिबुलो कक्लियर नर्भ्स भनेर हामी भन्ने गर्छौँ। यहाँनिर मोस्ट कमन ब्लाइन्डनेस इन वर्ल्डमा कुन हुन्छ सर? क्याट्र्याक्ट नै भन्ने नि, विश्वमा है सबैभन्दा बढी भनेर चाहिँ सोधियो भने हाम्रो एन्सर चाहिँ के भन्नुपर्छ? क्याट्र्याक्ट भनेर भन्नुपर्छ। हुन्छ, cataract is a most common cause of blindness in world भनेर हामीले भन्नुपर्छ। त्यसपछि यहाँनिर नर्मल भिजुअल एक्युटी लेभल भन्नुभएको छ अथवा नर्मल भिजुअल भनेर हामी भन्नुभएको छ। ओके, नर्मल भिजुअल लेयर भनेर भन्नुभएको छ यहाँनिर। के अरे भिजुअल, अब यस्तो छ, अब यो भिजुअलको बारेमा अब 20/20 भनेर हामी भन्ने गर्छौँ। यो एक्विटी लेभल भन्छ, अर्थात् यो भनेको चाहिँ हाम्रो आँखालाई 20 फिटको रेन्जमा राखेर वा 6 मिटरको रेन्जमा राखेर हेर्दाखेरि यदि त्यो सबै त्यो आँखाको भिजनहरू प्रष्ट छ भने त्यो नर्मल भिजन भनेर हामी भन्ने गर्छौँ। 6/6 वा हामी चाहिँ के अरे त्यो 20 मिटर वा 6 मिटर वा 20 फिटको डिस्टेन्समा राखेर हामी त्यो टेस्ट गर्छौँ। त्यसलाई हामी भिजुअल एक्युटी टेस्ट पनि भन्ने गरिन्छ। अब त्यो आँखालाई एउटा आँखा बन्द गरेर हेर्न लगायो त्यसलाई नेलन चार्ट भन्छौँ हामी, होइन, स्नेलन हुन्छ तर भन्ने बेलामा चाहिँ हामी नेलन चार्ट्स भन्छौँ। यो भिजनहरूको विषयमा चाहिँ यो यसको छुट्टै डिजिज नै छ, त्यो डिजिजमा हामी यसलाई हेरौँला है। अहिले एनाटोमिकल्ली मात्रै हामी यसमा हेर्छौँ, त्यो भिजन प्रब्लम्सहरूमा त्यसको बारेमा आउँछ है त। ल हुन्छ, पछि हामी यो भिजनको टपिकमा हेरौँला, त्यो आँखाको प्रब्लम्सहरूमा यो छ होइन। ल अहिले चाहिँ हामीले एनाटोमीमा मैले यो राखेको छैन, यो अलिकति हेर्नुपर्छ मैले पनि यो क्लियर यसको बारेमा है त। 6 मिटरको डिस्टेन्समा अर्थात् 20 फिटको दूरीमा राखेर जुन टेस्ट गरिन्छ त्यसलाई भिजुअल एक्युटी टेस्ट चाहिँ भनिन्छ होइन, भिजुअल एक्युटी टेस्ट भनेर हामी भन्ने गर्छौँ है। अब त्यो भिजुअल एक्युटी टेस्टमा नर्मल रेन्ज कति कसरी भनेर चाहिँ त्यो पछि आउँछ है त। ल त्यो कुनै टपिकमा चाहिँ हामी हेर्छौँ त्यसलाई। ओके, अब अर्को चाहिँ रेटिनाको लेयरहरू भन्नुभएको छ। अब सबै कुराहरू यहाँ सबै कुराहरू लेखेर त यो कोर्स नै पढेको जस्तो हुन्छ होइन। अब सामान्यतया हामी तिनवटा लेयरहरू चाहिँ भन्ने गर्छौँ रेटिनामा है त। अब 3 लेयर्सहरू कतै कतै अब त्यो रेटिनामा 10वटा लेयर्सहरू पनि हुन्छ भनेर धेरै व्याख्याहरू पनि गरेको चाहिँ छ कि, त्यसो भएर यो ठ्याक्कै भन्न चाहिँ गाह्रो। तर सामान्यतया हामी तिनवटा लेयरहरूलाई फोकस गर्छौँ। एउटा पिगमेन्टेड एपिथेलियम हुन्छ, एउटा फोटोरिसेप्टर लेयरहरू हुन्छ र अर्को चाहिँ आउटर न्युक्लियर लेयर भनेर भन्ने गर्छ होइन। अब यो सबै कुराहरू यहाँ रेटिनामा कतिवटा पत्र भन्यो भने सामान्यतया 3वटा पत्र भन्दा चाहिँ ठिक हुन्छ होला है। ओके ल हुन्छ, ओके ल। कर्नियामा कतिवटा लेयर हुन्छ भनेर भन्नुभएको छ होइन। मैले भने अब यो चाहिँ ल यो मैले हेर्नै पर्छ यसमा, मैले अब यो कर्नियाका लेयरहरू चाहिँ हेरेको छैन है, यो चाहिँ हेर्नै पर्छ क्लियर, किनभने यो कतैतिर कर्नियामा चाहिँ 5वटा हो जस्तो चाहिँ लाग्छ मलाई, मैले धेरै पो नहेरेको होइन। कर्नियामा चाहिँ 5वटा हो, रेटिनामा चाहिँ कहिले 3टा, कतिपय ठाउँमा अरू 10वटा पनि भनेर व्याख्या गरेको पनि छ। त्यसो भएर ठ्याक्कै भन्न चाहिँ मैले अहिले सकिनँ, त्यसलाई मैले क्लियर हेर्नै पर्ने हुन्छ। हुन्छ, अब सबै कुराहरू व्याख्या गर्दाखेरि अब ल रेटिनामा 10 भन्छ, कर्नियामा 5 भन्छ। अब यो कर्नियामा त 5 नै हो, त्यो मलाई नि याद थियो होइन। तर रेटिनामा चाहिँ के अरे रेटिनामा चाहिँ अब यो कन्फ्युज छ कि गुगलमा हेर्दाखेरि पनि कहिले 3वटा भेटिएको छ, कुनै ठाउँमा 5वटा पनि लेखिदिन्छ, कुनै ठाउँमा 7वटा पनि लेखिदिन्छ। अब यो कसलाई आधार मान्ने भन्ने गाह्रो हुन्छ। ल एकचोटि म हेरौँला है त यो। ल इयरमा जाउँ, कानको विषयमा अलिकति महत्त्वपूर्ण कानमा के हुन सक्छ भन्ने कुराहरू सोध्यो भने एउटा आठौँ क्रेनियल नर्भ्सले नर्भ सप्लाई गर्छ, एउटा महत्त्वपूर्ण कुरा।
जसलाई हामी भेस्टिबुलर कक्लियर पनि भन्छौँ वा अडिटरी नर्भ्स पनि भन्छौँ है त। अब कान हेर्ने मेसिनलाई अटोस्कोप भनिन्छ भने कानको पावर नाप्ने मेसिनलाई चाहिँ अडियोमिटर्स है त। स्कोप भनेको हेर्ने इन्स्ट्रुमेन्ट हो। प्रोटोस्कोप, फिटोस्कोप जति पनि हुन्छ नि त्यो हेरिने अब्जर्भ गर्नेलाई चाहिँ हामी अटोस्कोप भन्छौँ, स्कोप भनिन्छ। तर पावर भन्ने बित्तिकै त्यहाँ मिटर आउनुपर्छ, स्पाइरोमिटर, अडियोमिटर, क्ल्यारिमिटर होइन, पाइरिमिटर, स्फ्याग्मोम्यानोमिटर। त्यसो भएर मिटर भनेको चाहिँ पावर नाप्ने हो। हेर्ने इन्स्ट्रुमेन्ट अटोस्कोप, प्रोटोस्कोप, कोलोनोस्कोप भनेको हेर्ने हो, इन्डोस्कोप भनेको हेर्ने हो। त्यसले कति काम गरिरहेछ भनेर नाप्ने चाहिँ के हो त? मिटर हो। त्यसो भएर कान हेर्ने मेसिनलाई के भनिन्छ? अटोस्कोप। कानको पावर नाप्ने मेसिनलाई के भनिन्छ? अडियोमिटर। कानमा तीनवटा भागहरू छ। कतिवटा भागहरू भन्यो भने तीनवटा भागहरू छ है त। एउटा आउटर, आँखामा पनि तीनटा लेयर थियो, कानमा पनि तीनटा आउटर इयर, एउटा मिडिल, एउटा इनर। अब सजिलो के छ भने प्रत्येकको आफ्नो तीन तीनवटा छ। आउटरमा पनि तीनटा, सबभन्दा पहिला अरिकल्सबाट सुरु हुन्छ, पहिला हामी पिना पनि भन्छौँ। त्यसपछि गएर एउटा ट्युब सुरु हुन्छ, जुन ट्युबलाई हामी स्टाचियन ट्युब भन्छौँ। स्टाचियन भन्न आउँछ, सरी, यो एक्सटर्नल एक्युस्टिक मियाटस। त्यसपछि कानको जाली आउँछ, टिम्प्यानिक मेम्ब्रेन। त्यसपछि म्यालस नामक हड्डी आउँछ, म्यालस, इन्कस र स्टेप्स है, इन्कस र स्टेप्स तीनटा हड्डी। त्यसपछि गएर तीनटा भाग, सेमी सर्कुलर क्यानाल अनि भेस्टिबुल र कक्लिया। हरेकको तीन तीनवटा भाग छ है त। त्यसो भएर भित्री कानको पनि तीनटा भाग, मध्य कानमा पनि तीनटा भाग, बाहिरी कानमा पनि तीनटा भाग। ल अलि माथि भन्नुभएको छ, एकैछिन है, म फेरि गर्छु, नआत्तिनु होला। हेर्नुहोस् त, बाहिर देखिएको भागलाई अरिकल वा पिना, अरिकल वा पिना, माथिको भागलाई हिलेक्स भनिन्छ, तलको भागलाई लोब्युल भनिन्छ। यो लोब्युल भनेको कुलेस्ट पार्ट हो, सबभन्दा चिसो भाग, शरीरमा पाइने चिसो भाग हो, एकदमै चिसो। र चिसो भागमा नै लेप्रोसीको कीटाणुहरू बस्छ। त्यसो भएर लेप्रोसीका कीटाणुहरू पाउने एउटा सम्भावना सबैभन्दा बढी कहाँ हो? कानको लोतीमा। त्यही भएर यहाँबाट लिक्विड तानिन्छ नि लेप्रोसी टेस्ट गर्दाखेरि। लेप्रोसीमा स्मियर बनाउनु पर्यो भने कानको लोतीबाट लिइन्छ, किनभने लेप्रोसी माइकोब्याक्टेरियम लेप्राहरू जति सक्दो चिसो ठाउँमा बस्न रुचाउँछन्। त्यसो भएर यो पेरिफेरल पार्ट्समा मात्रै बढी असर गर्छ नि लेप्रोसीले, होइन, पेरिफेरल अर्गनहरूलाई, किन भन्यो भने त्यो चिसो हुने भएको भएर है। ल, त्यसो भएर यो अरिकल, त्यसपछिको एक्सटर्नल एक्युस्टिक मियाटस, त्यसपछिको कानको जाली टिम्पानिक मेम्ब्रेन, यो तिनवटा भाग एक्सटर्नल इयर। म्यालस, इन्कस र स्टेप्स यो भाग चाहिँ middle ear, semicircular canal, vestibule र कक्लिया यो तिनवटा भाग चाहिँ के त? Inner ear. यसरी प्रत्येक भागमा तिन तिनवटा अङ्गहरू छ, तिन तिनवटा पार्ट्सहरू छ। त्यो पार्ट्सलाई चाहिँ हामी यसमा फोकस गर्छौँ। हुन्छ। ल, अब आउटर इयरमा के के हुन्छ माथि भन्नुभएको छ यहाँनिर। ल, एट्थ क्रेनियल नर्भ्सले नर्भ सप्लाई गरेको हुन्छ। ल हुन्छ, ल ओके, आठौँ क्रेनियल नर्भ्सले नर्भ सप्लाई गरेको हुन्छ। यसलाई भेस्टिबुलर कक्लियर वा अडिटरी नर्भ्स भनिन्छ। कान हेर्ने मेसिनलाई अटोस्कोप भनिन्छ। कानको पावर नाप्ने इन्स्ट्रुमेन्टलाई अडियोमिटर्स भनिन्छ। कानमा तिनवटा भागहरू हुन्छन्। आउटरमा पनि तिनवटा भागहरू हुन्छ, फेरि आउटरमा पनि तिनवटा भागहरू है। त्यही भएर बाहिरी कानका भागहरू कुन कुन भन्दैला, एउटा पिना वा अरिकल्स, पिना वा अरिकल्स, दोस्रो एक्सटर्नल एक्युस्टिक मियाटस दोस्रो है, तेस्रो भाग चाहिँ टिम्प्यानिक मेम्ब्रेन। अब कतिपयले टिम्प्यानिक मेम्ब्रेन त भित्री भाग होइन र सर, मध्य भाग होइन र भन्नुहुन्छ, त्यो गलत हुन्छ है। मध्य भाग होइन, बाहिरी कान र मध्य कानलाई छुट्याउने अङ्ग चाहिँ कानको जाली हो। तर कानको जाली is a part of भन्यो भने आउटर इयरै भन्नुपर्छ। कानको जाली बाहिरी पत्रकै भाग हो है। यसमा नझुक्किनु होला, कतिपयले मलाई धेरैचोटि प्रश्न पनि गर्नुभएको छ, tympanic membrane is a middle layer होइन र सर भन्नुभएको छ, त्यो गलत हुन्छ, मिडिल लेयर होइन भन्छु म। ल, पिना र अरिकल, हेलिक्स र लोब्युल्स भन्ने दुईटा भाग हुन्छ। कुलेस्ट पार्टले होइन, यो कुलेस्ट पार्ट सबैभन्दा चिसो भाग, शरीरको चिसो भाग हो लोब्युल्स, जसमा लेप्रोसीको कीटाणुहरू बस्न सक्छ है। अनि त्यसपछिको भागलाई एक्सटर्नल एक्युस्टिक मियाटस भन्छौँ हामी, जसको लम्बाइ करिब 2.5 सेन्टिमिटर हुने गर्छ। यो हेर्दाखेरि अङ्ग्रेजी एस आकारको हुन्छ र यो भागमा दुई किसिमको ग्ल्यान्ड्स पाइन्छ, एउटा सेरोमिनियस ग्ल्यान्ड जसले वेक्सको उत्पादन गर्छ, अर्को सिबासियस ग्ल्यान्ड जसले चाहिँ सेबमको उत्पादन गर्छ। अब इक्जामको भ्यूले इम्पोर्टेन्ट भनेको के भन्दाखेरि तपाईँलाई यो सोध्छ, सेरोमिनियस ग्ल्यान्ड वेक्सको उत्पादन, कानेगुजीको उत्पादन कसले गर्छ भनेर सोध्छ, सेरोमिनियस ग्ल्यान्ड। अब यो कानको लोती भयो, यहाँ चित्रबाट भन्नुभएको छ, चित्रबाट भन्दा पनि मलाई यसरी नै देखाउँदा ठिक लाग्छ, यसरी सजिलोसँग बुझिन्छ जस्तो लाग्छ बनाउँदा, धेरै एनाटोमी स्ट्रक्चर राख्न पनि पर्दैन। ल, एकछिन मानौ कानको यो लोब्युल्स हो, माथिको भागलाई हामी हिलेक्स भन्छौँ, हिलेक्स, तलको भागलाई हामी लोब्युल्स भन्छौँ है। त्यसपछिको नली सुरु हुन्छ एक्सटर्नल एक्युस्टिक मियाटस, यसको लम्बाइ चाहिँ 2.5 सेन्टिमिटर हुन्छ। यसको पहिलो भाग चाहिँ छालाले बनेको हुन्छ, भित्रको भाग हड्डीले बनेको हुन्छ। त्यसपछि चाहिँ के हड्डिएको हुन्छ यहाँनिर? टिम्प्यानिक मेम्ब्रेन, कानको जाली। के जडिएको हुन्छ? Tympanic membrane. यो टिम्प्यानिक मेम्ब्रेनले मध्य कान र बाहिरी कानलाई चाहिँ छुट्याउँछ, तर it is a part of भन्यो भने एक्सटर्नल इयर है त। अनि यहाँनिर यो मसल जुन छ नि मांसपेशीको, यहाँनिर वेक्स र सिबासियस ग्ल्यान्ड्सहरू हुन्छ कि यो सेरोमिनियस ग्ल्यान्ड जसले उत्पादन गर्छ हो, त्यसो भएर यो मेम्ब्रेनस पार्टमा पाइन्छ, बोनी पार्टमा पाइँदैन, अर्थात् हड्डीमा पाइँदैन, अगाडिपट्टि पाइन्छ। यो हेर्दाखेरि एस सेपेड हुन्छ, अङ्ग्रेजी आकारको हुन्छ यो नली, त्यसो भएर एस सेपेड हो। यसको लम्बाइ टोटल कति? 2.5 सेन्टिमिटर। यसमा दुई किसिमका ग्ल्यान्ड्सहरू पाउँछ, एउटा सेरोमिनियस ग्ल्यान्ड्स, अर्को चाहिँ सिबासियस ग्ल्यान्ड्स। अब भोलि तपाईँलाई वेक्सको उत्पादन कुन ग्ल्यान्ड्सले गर्छ भनेर इक्जाममा सोध्छ, सेरोमिनियस ग्ल्यान्डबाट के को उत्पादन हुन्छ? वेक्स। र यो सबभन्दा चिसो भाग भनेको लोब्युल हो नि त होइन, जहाँ सुनहरू लाइन्छ, यो कुलेस्ट पार्ट हो कि यसमा लेप्रोसीको कीटाणुहरू बस्ने सम्भावना एकदमै बढी हुन्छ है। त्यसो भएर कानको लोतीबाट हामी स्याम्पल, लेप्रोसीमा तीन ठाउँबाट स्याम्पल लिइन्छ, एउटा इल्बोबाट लिइन्छ, एउटा चाहिँ नी एरियाबाट लिइन्छ, एउटा कानको लोतीबाट लिइन्छ। तिनवटा ठाउँबाट हामी स्याम्पल लिन्छौँ। त्यो मध्ये मोस्ट कमनली फाउन्ड यो फाउन्ड हुने अर्थात् भेटिने सम्भावना कानको लोब्युल्समा हुन्छ भन्छ कि। ल, यसरी अब भित्री पत्र अर्थात् सरी तेस्रोलाई चाहिँ हामी टिम्प्यानिक मेम्ब्रेन भन्छौँ, कानको जाली। कानको जालीमा तिनवटा पत्र हुन्छ होइन, कानको जालीमा कतिवटा लेयर्सहरू हुन्छ टिम्प्यानिक मेम्ब्रेनमा भन्यो भने तिनवटा पत्रले बनेको हुने गर्छ। भने कानको दोस्रो भाग मिडिल इयर, मिडिल पार्ट्स, यसलाई टिम्प्यानिक क्याभिटी पनि भनिन्छ। अब झुक्किन्छ, टिम्प्यानिक क्याभिटी भन्यो भने मिडिल, टिम्प्यानिक मेम्ब्रेन भन्यो भने चाहिँ के त? टिम्प्यानिक क्याभिटी कसलाई भनिन्छ? मिडिल लेयरलाई, मिडिल पत्रलाई, मिडिल भागलाई। टिम्प्यानिक मेम्ब्रेन फेरि के हो त? कानको जाली छुट्टै एक्सटर्नल पार्टमा पर्छ, हामी नझुक्क्यौँला। यसमा हावा भरिएको हुन्छ, मिडिल इयरमा हावा भरिएको हुन्छ है, मिडिल इयरमा हावा भरिएको हुन्छ है त। ल, यसरी तपाईहरुले सँगै राखिदिनु भन्नुभएको छ हैन। आउटर लेयरमा तिनटा भागहरू हुने गर्दछ है। ल, तिनटा भागहरू हुन्छ, एउटा पिना अरिकल्स, अर्को एक्सटर्नल एक्युस्टिक मियाटस, अर्को टिम्प्यानिक मेम्ब्रेन। यो तिनटा भागहरू चाहिँ आउटर लेयरमा पर्दछ है त, तिनटा भागहरू। ल, स्क्रिनसट गर्ने भन्नुभएको छ, गर्नु। ल, तिनटा भागहरू पर्छ। अब तपाईलाई यो सोधिदिन सक्छ, सेरुमिनियस ग्ल्यान्डहरू कहाँ पाइन्छ भन्यो भने आउटर पार्टमा। आउटर पार्टको पनि स्पेसली कुन भागमा? एक्सटर्नल एक्युस्टिक मियाटसमा।
है। त्यसपछि गएर त्यस्तो भाग चाहिँ टिम्प्यानिक मेम्ब्रेन हो, कानको जाली। यो तीनवटा पत्रले बनेको हुन्छ। अब बाहिरी कान र मध्य कान कसले छुट्याउँछ भन्यो भने टिम्प्यानिक मेम्ब्रेनले नै हो। तर tympanic membrane is a part of भन्यो भने एन्सर चाहिँ के भन्नुपर्छ? फेरि यही प्रश्न गर्नुभयो नि त होइन, टिम्प्यानिक मेम्ब्रेन त मिडिलमा पर्दैन सर भन्नुभएको छ। त्यसो हो, यही झुक्किन्छ कि मिडिलमा होइन, कि मिडिलमा होइन। यसलाई कसरी बुझ्नु पर्यो भने तपाईँहरूले होइन, अब मध्य पत्र र बाहिरी पत्रलाई, बाहिरी भाग र मध्य पत्रलाई कसले छुट्याउँछ भन्दा पनि यसको एन्सर चाहिँ टिम्प्यानिक मेम्ब्रेन नै हुन्छ। तर tympanic membrane is a part of कसको भाग हो भनेर सोध्यो भने टिम्प्यानिक मेम्ब्रेन त कसको भाग हो भन्यो भने त यो बाहिरी कानकै भाग हो भन्नुपर्छ कि it is a part of external इयरै भन्ने। मैले त्यही त भनिरहेको छु, हजुर झुक्किनु भएको छ, त्यसमा नझुक्किनुहोस्। Tympanic membrane is a part of भन्यो भने आउटर इयर है। Tympanic membrane is a part of भन्यो भने आउटर इयर। तर बाहिरी कान र मध्य कानलाई कसले छुट्याउँछ भन्यो भने पनि एन्सर चाहिँ के हो त? टिम्प्यानिक मेम्ब्रेन नै हो। हुन्छ। अब यहाँ एकजनाले आँखामा कतिवटा मसल्सहरू हुन्छ भन्नुभएको छ। सामान्यतया चाहिँ 6वटा मसल्सहरू आँखामा पाउने गर्दछ। आँखामा 6वटा मसल्सहरू पाइने गर्दछन् आँखालाई एट्याच गर्नको लागि है। हुन्छ। टिम्प्यानिक क्याभिटी भन्दा त मिडिल हो, टिम्प्यानिक क्याभिटी भन्यो भने मिडिल इयरकै नाम टिम्प्यानिक, फेरि टिम्प्यानिक क्याभिटी भनेको मिडिल इयर नै हो, त्यही त झुक्किन्छ हामी। टिम्प्यानिक मेम्ब्रेन भन्यो भने बाहिरी कानको भाग कसले छुट्याउँछ दुईटा पत्रलाई भन्यो भने पनि टिम्प्यानिक मेम्ब्रेन। तर टिम्प्यानिक क्याभिटी भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने एन्सर मिडिल लेयरलाई टिम्प्यानिक क्याभिटी पनि भनिन्छ, यसमा हावा भरिएको हुन्छ है। अब फ्यारेङ्सदेखि नेजोफ्यारेङ्ससम्म घाँटीसम्म एउटा नली जोडिएको हुन्छ। त्यो नलीलाई चाहिँ हामी स्टाचियन ट्युब भन्छौँ, जसको लम्बाइ करिब 4 सेन्टिमिटर हुने गर्दछ। र मध्य कानमा 3वटा हड्डीहरू पाइन्छन्। ती 3वटा हड्डीहरूलाई चाहिँ हामी चेन अफ असाइकल्स भनेर भन्ने गर्छौँ। चेन अफ असाइकल्स भनेर भन्ने गर्छ। ती 3वटा हड्डीहरूलाई चेन अफ असाइकल्स भनेर भन्ने गरिन्छ है। ल एकैछिन 1 मिनट है, म फेरि जोइन हुन्छु अरे 1 मिनटमा, एकैछिन वेट गर्नु होला। ल ओके है त, यहाँनिर अब अलिकति यहाँनिर थोरै है त एउटा चित्रबाट हामी हेरौँ, यसबाट चाहिँ बुझिन्छ। बाहिरी कानको सुरुवात केबाट हुन्छ? अरिकल्सबाट हुन्छ। त्यसपछि एउटा नली सुरु हुन्छ जसलाई हामी यस आकारको घुम्रिएको नली भन्छौँ, एक्सटर्नल एक्युस्टिक मियाटस। त्यसपछि कानको जाली है, त्यसपछि कानको जालीमा आएर म्यालस नामक हड्डी जोडिन्छ, म्यालस है त। त्यसपछि गएर इन्कस, त्यसपछि गएर स्टेप्स हो। ल त्यसपछि भित्री कान सुरुवात हुन्छ। यो मध्य कान र मध्य कानबाट एउटा नली निस्किएर ठ्याक्कै यो घाँटीको फ्यारेङ्समा खुलेको हुन्छ, विशेष गरी नजोफ्यारेङ्समा। यो नली जुन छ नि, यो नलीको नाम हो स्टाचियन ट्युब। यसलाई के भनिन्छ? स्टाचियन ट्युब। स्टाचियन ट्युब है, जसको लम्बाइ कति भन्यो भने एन्सर हामी 4 सेन्टिमिटर भन्छौँ। कहिलेकाहीँ रुगा लागेको बेलामा हामी जोडसँग रुगा तानी गरियो भने त्यो ठ्याक्क कानबाट हावा जान्छ नि है, त्यो कानबाट हावा जान्छ, यो इयर योबाट हावा जान्छ। अनि त्यसो भएर यो घाँटीको फ्यारेङ्स र मिडिल इयरको बिचमा हावाको साटासाट हुन्छ, हावा ट्रान्सफर हुन्छ। त्यसो भएर मध्य कानमा चाहिँ हावा भरिएको हुन्छ कि। त्यसो भएर कुन कानमा हावा भरिएको हुन्छ भनेर सोध्यो भने मिडिल इयरमा। त्यसो भएर यसलाई हामी टिम्प्यानिक क्याभिटी पनि भन्ने गर्छौँ, टिम्प्यानिक क्याभिटी। र यो तीनवटा हड्डीहरू एक आपसमा चेन जस्तै स्ट्रक्चर भएर बसेको हुनाले यसलाई हामी चेन अफ असाइकल्स पनि भन्छौँ। त्यही भएर असाइकल्सहरू कहाँ पाइन्छ भनेर सोध्छ, यो कानको हड्डीलाई असाइकल्स भनिन्छ। कानको हड्डीलाई के भनिन्छ? असाइकल्स। असाइकललाई अर्को शब्दमा हामी अडिटरी असाइकल्स पनि भन्छौँ। यसमा तीनवटा अडिटरी असाइकल्सहरू हुन्छन्। यसको टोटल लम्बाइ 4 सेन्टिमिटर हुन्छ। एउटा ट्युब खुलेको हुन्छ, त्यो ट्युबको नाम चाहिँ स्ट्याचियन ट्युब हो, जसको लम्बाइ करिब करिब 4 सेन्टिमिटर जति हुन्छ। यसमा सबैभन्दा सानो हड्डी हुन्छ शरीरमा पाइने, smallest bone of the body is called stapes. यो स्टेप्सलाई जोडेर बसेको मसललाई स्टेपेडिस भन्छ, स्टेपेडियल मसल भनिन्छ, जो स्मलेस्ट मसल्स हो। र यो दुईटाको बिचको जोड्नेलाई हामी अकुलो स्टोपेडियल जोइन्ट भन्छौँ, जो शरीरको सबैभन्दा सानो जोइन्ट्स हो। त्यसो भएर सबैभन्दा सानो जोइन्ट्स पनि, मसल्स पनि, हड्डी पनि, त्यो तिनटै कहाँ छ त? कानमा छ। त्यसो भएर कानमा स्मलेस्ट बोन पनि पाइन्छ, स्मलेस्ट हड्डी पनि पाइन्छ, अनि स्मलेस्ट जोइन्ट पनि पाइन्छ है। यो तिनटै कुराहरू सबै केसँग जोडिएको छ? स्टेप्ससँग जोडिएको छ। त्यसो भएर यो चेन जस्तै स्ट्रक्चर भएर बसेको हुनाले यो चेन भनेको कि चेन अफ असाइकल्स है। ल, त्यसो भएर स्ट्याचियन ट्युब कहाँ खुलेको हुन्छ भन्यो भने फ्यारेङ्स र मिडिल इयरको बिचमा, जसको लम्बाइ कति हुन्छ? 4 सेन्टिमिटर्स। लार्जेस्ट असाइकल्स भन्यो भने त म्यालेस नै हो नि है त। म्यालस इन्कस र स्टेप्समा म्यालस is a largest है त। ठुलो ला म्यालस, सानो चाहिँ स्टेप्स है। ल, यिनीहरूलाई चाहिँ चेन अफ असाइकल्स भनेर सोध्यो वा अडिटरी असाइकल्स भनेर सोध्यो भने कानमा पाइन्छ भनेर भनिदिने। सानो हड्डी पनि यहीँ छ, सानो मसल्स पनि यहीँ छ, सानो जोइन्ट्स पनि यहीँ छ। म्यालस ह्यामर सेपेड हुन्छ, हतौडा आकारको भन्छ कि हतौडा जस्तै। अब भोलि गएर ह्यामर सेपेड बोन कुन हो भन्यो भने म्यालस है त। अब हामी जान्छौँ भित्री पत्रमा है। ओके, ल इनर इयरमा। ल, भित्री पत्रमा पनि तिनवटा भागहरू छ। इनर इयरमा पनि, यसमा पनि तिनवटा भागहरू पर्छ, सबैमा तिनवटा के सजिलो छ। कानमा चाहिँ फरक पर्छ अलि आँखामा, तर कानको सबै भागमा चाहिँ तिनवटा पत्रहरू छ। सेमी सर्कुलर क्यानल जो तिनवटा हुन्छ, भेस्टिबुल एउटा, कक्लिया एउटा, अरू सबै एउटा, तर सेमी सर्कुलर क्यानल चाहिँ कतिवटा हुन्छ? तिनवटा हुने गर्दछ है। सेमी सर्कुलर क्यानलमा दुई किसिमका फ्लुइड्सहरू पाइन्छन्, जसलाई हामी पेरिलिम्फ र इन्डोलिम्फ। अब यो प्रश्न कानमा पाइने तरल पदार्थहरूको नाम के हो भनेर सोध्छ। कानमा पाइने तरल पदार्थहरूको नाम के हो? पेरिलिम्फ र इन्डोलिम्फ। पेरिलिम्फ र इन्डोलिम्फ। यसले विशेष गरेर बडी ब्यालेन्स र इक्विलिब्रियममा काम गर्छ। हुन त बडी ब्यालेन्स र इक्विलिब्रियमको मुख्य काम भनेको सेरेबेलमको, सानो मस्तिष्कको हो एक नम्बरमा है। तर हामीले भित्री कानले पनि बडी ब्यालेन्समा भूमिका खेल्छ भनेर भन्नुपर्दछ है त। आँखामा पाइने फ्लुइड चाहिँ भिट्रस र अक्वाइस फ्लुइड भए, कानमा पाइने फ्लुइड्सहरू चाहिँ पेरिलिम्फ र इन्डोलिम्फ भनेर भन्नुपर्छ है त। ओके, ल ल माथि भन्नुभएको छ यो स्मलेस्ट, यो खोज्नुभयो होला होइन। Smallest muscles, smallest joint, smallest चाहिँ बोन भनेर सोध्यो भने हामीले यो सम्झिनुपर्छ है। ल, अब भित्री कानमा एउटा अर्ग्यान्स छ जसलाई हामी अर्ग्यान्स अफ कटाई भन्छौँ, एउटा पार्ट हुन्छ जसलाई हामी अर्ग्यान अफ कटाई भन्छौँ र यसलाई हामी ट्रु हियरिङ सेन्टर, वास्तवमा कानले सुन्ने भनेको चाहिँ अर्ग्यान अफ कटाईको मद्दतले हो भनेको भएर यसलाई हामी ट्रु हियरिङ सेन्टर। यो मिडिल कान भित्री, सरी मिडिल भन्न आउँछ, भित्री कानमा एउटा यस्तो स्ट्रक्चर छ, यस्तो सेमी सर्कुलर क्यानाल यहाँ भइहाल्यो होइन, भेस्टिबुल हुन्छ अनि कक्लिया हुन्छ है त। अब खास गरी भन्ने हो भने यो भेस्टिबुल होइन, विशेष गरेर कानलाई ब्यालेन्समा राख्ने, मान्छेलाई सन्तुलनमा राख्ने बढी भूमिका भेस्टिबुलको हुन्छ बडी ब्यालेन्समा। यसभित्र एउटा यस्तो स्ट्रक्चर छ जुन स्ट्रक्चरले वस्तुको आवाज सबै जति पनि बाहिरबाट आउँछ त्यसलाई कलेक्सन गरेर राख्ने एउटा ठाउँ हुन्छ, त्यो ठाउँको नाम हो अर्ग्यान अफ कर्टाई है। वस्तुको आवाजलाई कलेक्सन गर्ने त्यो ठाउँको नाम के हो? अर्ग्यान अफ कर्टाई, जसलाई हामी ट्रु हेरिङ सेन्टर भन्छौँ। अब यसैबाट हो यो भेस्टिबुलो कक्लियर नर्भ जुन आठौँ क्रेनियल नर्भ्स हुन्छ नि, त्यसले सबै आवाजहरू लग्ने यो ठाउँबाट हो। यो स्टोर रुम जस्तै हो कि वस्तुको आवाजलाई स्टोर जति पनि आयो स्टोर गरेर राख्ने अनि कसलाई दिने? भेस्टिबुलो कक्लियरलाई दिने। त्यसो भएर भोलि तपाईँहरूलाई अर्ग्यान अफ कर्टाई कहाँ पाइन्छ भनेर सोध्छ है। अर्ग्यान अफ कर्टाई भन्यो भने एन्सर के भयो त? इयरमा, कानमा। कानको पनि कुन कानमा? इनर इयरमा। अब भोलि गएर ट्रु हेरिङ सेन्टर भनेर कसलाई चिनिन्छ भन्यो भने answer organ of Corti. True hearing center भनेर हामी कसलाई चिन्छौँ? अर्ग्यान अफ कर्टाईलाई भनेर भन्ने। अब भेस्टिबुल र कक्लियाबाट आठौँ क्रेनियल नर्भ्स निस्किएको हुन्छ, जोडिएको हुन्छ आठौँ क्रेनियल नर्भ्स, जसलाई हामी भेस्टिबुलो कक्लियर नर्भ्स पनि भन्छौँ। सेन्सरी टाइपको नर्भ्स हो। भित्री कानको इन्फेक्सनलाई ल्याब्रिन्थिनाइटिस, हेर्नुहोस् त अलिक फरक शब्द, अब यही चिज इम्पोर्टेन्ट फेरि। ल्याब्रिन्थिनाइटिस भनेको के हो भनिदिन्छ। अब बाहिरी कानको इन्फेक्सन ओटाइटिस एक्सटर्ना, मिडिल इयरको इन्फेक्सन ओटाइटिस मिडिया हामी सबैले बुझ्छौँ, सजिलैसँग चिन्छौँ पनि, तर ल्याब्रिन्थिनाइटिस भनेको अलिक फरक नाम छ नि त होइन। त्यसो भएर भित्री कानको इन्फेक्सनलाई के भनिन्छ? ल्याब्रिन्थिनाइटिस। मध्य कानको इन्फेक्सनलाई ओटाइटिस मिडिया। ओटाइटिस मिडियालाई दुई भागमा बाँडिएको छ, एउटा acute suppurative otitis media ASOM र अर्को चाहिँ CSOM, chronic suppurative otitis media CSOM। मध्य कानको इन्फेक्सन एउटा ASOM, एउटा CSOM। सामान्य परिभाषा 14 दिनभन्दा छोटो हो भने ASOM, 14 दिनभन्दा लामो समयदेखि कानको समस्या हो भने CSOM भनिन्छ है। तर यदि कुनै पनि बच्चाले 21 दिनदेखि कान पाकेको छ विथ प्लस पेन भएर आएछ भने त्यो पेन भन्ने बित्तिकै त्यहाँनिर दिनको मतलब हुँदैन, त्यो एक्युट इन्फेक्सन नै हुन्छ। यदि पेन भनेर आएको छ भने जति दिनको भए पनि त्यसलाई हामी केमा राख्छौँ? एक्युट इयर इन्फेक्सनमा। त्यसो भएर शब्दमा पेन भन्ने छ भने दिनसँग मतलब हुँदैन। यो झुक्क्याउने गरी यस्तो खालको प्रश्नहरू गर्छ है त। यो IMNCI को रुल्सले के भन्छ भने दुखाइ छ भने त्यसलाई एक्युटमा राख, जति दिनको होस् एक्युटमा राख भन्छ। यो प्रश्न गरिराखेको छ, गर्न पनि सक्छ। कानको बाहिरी कानको इन्फेक्सनलाई ओटाइटिस एक्सटर्ना भनिन्छ। अब यो ओटाइटिस एक्सटर्ना, ओटाइटिस भन्यो भने के भयो त? ओटाइटिस। अब ओटाल्जिया भन्यो भने पेन भयो कान दुख्नुलाई हैन। ओटाइटिस भयो भने इन्फेक्सन भयो, इन्फ्लामेसन, इन्फ्लामेसन इन्फेक्सन ओटाइटिस। ओटाल्जिया भन्यो भने पेन है त। अब यही चिज बाहिरीको भयो भने ओटाइटिस एक्सटर्ना, मिडिलको भयो भने ओटाइटिस मिडिया, तर भित्री कानको इन्फेक्सन हेर्नु त ल्याब्रिन्थिनाइटिस छ कि अलिक फरक शब्द, अलिक फरक। त्यसो भएर मलाई लाग्छ यो भित्री कानको इन्फेक्सन सोध्न सक्छ है जस्तो लाग्छ, किनभने मिडिया भनेको हामी मिलाइहाल्छौँ, एक्सटर्ना भनेको पनि हामी मिलाइहाल्छौँ है त। अब यो अलिकति सोध्यो भने ओटाइटिस मिडियाभित्र एउटा यो शब्द राखिदिन्छ कि एउटा बच्चा मान्नुहोस् 1 महिनादेखि कान पाकेर आएको छ, 1 मन्थदेखि इयरमा डिस्चार्ज छ, तर उसले विथ पेन, उसले के भनिरहेछ, मेरो कान पनि दुखेछ भन्यो भने त्यति बेला दिनसँग मतलब भएन, तपाईँले सिधै डायग्नोसिस के गर्नुहोस्, एक्युट इयर इन्फेक्सन। यसलाई के डायग्नोसिस गरिदिनुहोस्, यो एक्युट हो। त्यसो भएर पेन भन्छ भने त्यसलाई एक्युटमा राख्नुहोस् भनेर थ्योरीले भन्छ कि त्यसमा दिन, नत्र भने सामान्यतया दिनको कुरा गर्छौँ, 14 दिनभन्दा लामो समय कान पाकिरहेछ भने त्यो क्रोनिक हो, 14 दिनभन्दा छोटो हो भने त्यो एक्युटमा राख्नुहोस्। तर यदि पेन भन्ने शब्द त्यहाँ जोडिन्छ भने त्यो पेन जोड्ने बित्तिकै त्यसलाई तपाईँले अलवेज केमा राखिदिनुहोस्, एक्युटमा राखिदिनुहोस् भनेर यो थ्योरीले भन्छ। र यहाँनिर झुक्किन सक्ने भएको भएर स्टुडेन्टहरूलाई बढी झुकाइराखेको हुन्छ। ल, यही चिजलाई चाहिँ क्लियर हुनु होला। अलिकति सोध्यो भने इन्फेक्सन ल्याब्रिन्थिनाइटिसको बारेमा अलि झुक्किन सक्छ है, त्यसलाई चाहिँ ध्यान दिनु पर्ला। ल भयो, अगाडि बढ्छु है। ल, त्यसो भएर ओटाल्जिया, ओटाइटिस भनेको सबै कानसँग सम्बन्धित छ भनेर बुझ्नु पर्ला। कानको पावर चाहिँ हामी नाप्ने एकाइलाई डेसिबल युनिटमा नाप्छौँ होइन। कानको पावरलाई हामी डेसिबल एकाइमा नाप्छौँ र पहिला पहिला हामीले हर्ज युनिटमा पनि नाप्थ्यौँ होइन। यो नाप्ने इन्स्ट्रुमेन्टलाई अडियोमिटर भनिन्छ, हेर्ने मेसिनलाई अटोस्कोप भन्छौँ भने होइन, यो पावर नाप्ने मेसिनलाई चाहिँ अडियोमिटर भनिन्छ। अब सामान्यतया कानको पावर कति हुन्छ भनेर सोध्यो भने सामान्यतया कानले 20 देखि हर्जमा सोध्यो भने है, 20 देखि 20,000 हर्जको पावरलाई नर्मल मान्छ। कानले राम्रोसँग सुन्न सक्छ 20 देखि 20,000 हर्जको पावरलाई है त। अब कानलाई अब आजभोलि व्याख्या चाहिँ हामी डेसिबल युनिटमा गर्छौँ होइन, दुइटै एकाइमा है त, हर्जमा पनि नापिन्छ, डेसिबलमा पनि नापिन्छ। अब नर्मल हर्जमा सोध्यो भने 20 देखि 20,000 हर्ज पावरको आवाज नर्मल्ली सुन्छ भनेर भन्नु पर्यो। डेसिबल युनिटमा चाहिँ नर्मल कति भन्यो भने 0 देखि 25 डेसिबलको नर्मल हो। यदि कुनै पनि मान्छेले 0 देखि 25 को आवाज सुन्छ भने त्यो नर्मल हो। अब 0 भनेको चाहिँ काने खुसी गरेको पनि ओहो के बोलिरहेछन् यिनीहरू भनेर हामी सुन्छौँ नि, त्यो 0। सामान्य घरमा कुराकानी गर्दाखेरि 10-20 को हुन्छ। त्यसो भएर यदि कुनै पनि मान्छेले 25 डेसिबलसम्मको आवाज सुन्छ भने त्यो नर्मल हियरिङ पावर हो। अब भन्नुहोस्, यो 26, 20, 35, 30 को रेसियो भनेको हस्पिटलको वार्डमा हुने गर्छ कि। अब तपाईँ हस्पिटलमा जानुभएको छ, वार्डमा जानुभएको छ, तपाईँले त्यहाँ हस्पिटलमा कराएको बोलेको सुन्नुहुन्न भने तपाईँको अलिकति कानको पावर लस भइसकेको छ भन्ने अर्थ लाग्छ। त्यसो भएर यदि कुनै व्यक्तिले 25 सम्मको सुनेन, 26 भन्दा माथिको सुन्छ भने त्यो माइल्ड टाइपको हियरिङ लस हो। यदि उसले बजारमा गुडेका गाडी, बस, ट्रकको पनि आवाज सुन्दैन भने त्यो मोडरेटमा गइसकेको छ हैन। अब गाडीहरूले बाटोमा हिँड्ने गाडीहरूले निकाल्ने भनेको 50-60 को रेन्जमा हुन्छ। अब त्यो पनि सुन्दैन भने उसको के भयो त, मोडरेट हियरिङ लस भइसकेको छ। त्यसो भएर कति लेभलको उसले आवाज सुन्छ त्यसको आधारमा व्याख्या गरिन्छ हैन। अब एकदमै 60-80 डेसिबल, अब यो प्लेन उडेको पनि आवाज सुन्दैन, बसेको पनि आवाज सुन्दैन भने त्यो सिभियर हियरिङ लसमा गइसकेको छ। 80 भन्दा माथिको सुन्दैन भने पूर्ण रूपमा बहिरो भइसकेको छ ऊ। तर अब कहिलेकाहीँ चाहिँ कानले सहन सक्ने र कानले सहन नसक्ने भनेर प्रश्न गर्छ हजुरहरूलाई। 125 सम्मको डेसिबल चाहिँ कानले सहन सक्छ, थ्रेस होल्ड भन्छ कि यसलाई, कानले सहन सक्ने आवाजको लेभल 125 डेसिबलसम्म थ्रेस होल्ड इयर फर इयर भन्छ, कानले सहन सक्छ। यो भनेको जेट प्लेनको आवाजहरू भनौँ न, यो ठ्याक्कै कहाँ भने प्लेन उड्ने ठाउँमै गएर त्यो नजिकै उभिनु कि प्लेन उडिरहेछ होइन, त्यो एयरपोर्टमा काम गर्ने मान्छेहरूले यो लेभलको आवाज सुनिराखेको हुन्छ है, थ्रेसहोल्ड। तर कतिभन्दा माथि भने कानमा दुखाइ हुन्छ भनेर पनि प्रश्न गर्छ। यदि 125 डेसिबलभन्दा माथिको आवाज कानमा पर्यो भने पेन हुन थाल्छ। त्यसो भएर कान कतिखेर दुख्छ भन्यो भने मोर देन 125 डेसिबलको आवाज, थ्रेसहोल्ड कति हो भन्यो भने 125 डेसिबल है। ल, अब स्किनमा हामी तेस्रो अङ्ग स्किनमा हामी जाउँ। लार्जेस्ट अर्गन्स अफ बडी, शरीरको सबैभन्दा ठुलो अङ्ग हो है, सबैभन्दा ठुलो अङ्ग हो। अब लार्जेस्ट ग्ल्यान्ड भन्यो भने लिभर, भित्री लार्जेस्ट अङ्ग भन्यो भने पनि liver, largest visceral organs inner organ मध्ये भन्यो भने लिभरै हो। स्किनको वेट करिब 4 केजी जति हुन्छ। यसको एरिया 1.5 देखि 2 स्क्वायर मिटर यसको डायमिटर हुन्छ, क्षेत्रफल हैन। एडल्टहरूमा सबैभन्दा बढी हिट लसेस हुने भनेको स्किनबाट हो भन्ने गर्छ है। छालामा दुईवटा पत्रहरू हुन्छन्। छालामा कतिवटा पत्र भन्यो भने दुईवटा पत्रहरू हुन्छ, दुईवटा पत्रहरू हुन्छ।
एउटा एपिडर्मिस, एउटा डर्मिस। अब तिनवटा चारवटा पनि भन्ने गरिन्छ, तर त्यो तिनवटा चाहिँ हुँदैन है। अब धेरैसँग सल्लाह गरेर छलफल गर्दाखेरि दुईटा लेयर है, ल दुईटा लेयर तिनवटा लेयर भन्ने पनि भन्ने गरिन्छ। त्यो तिनवटा लेयरलाई चाहिँ हामी मान्दैनौँ, दुईटा लेयर हो। बाहिरी पत्र इपिडर्मिस, यसमा ब्लड र नर्भ सप्लाई हुँदैन। अब छालाको कुन पत्रमा ब्लड र नर्भ सप्लाई हुँदैन भनेर सोधिदिन्छ। त्यसो भएर छालाको इपिडर्मिसमा ट्युबरक्लोसिसहरू हुँदैन। कपाल, नङ र इपिडर्मिसमा क्षयरोगका कीटाणुहरू बस्दैनन् भनेर भन्ने चलन छ नि। त्यही भएर कुन ठाउँमा क्षयरोग बस्दैन भनेर पनि सोध्छ कहिलेकाहीँ। जहाँ ब्लड सप्लाई छैन त्यहाँ ट्युबरक्लोसिस कीटाणुहरू बस्दैन। त्यसो भएर तर इपिडर्मिसलाई कसले बचाइरहेछ भन्यो भने लिम्फेटिक फ्लुइडहरू सप्लाई हुन्छ। इपिडर्मिस केराटिनाइज्ड इपिथेलियमले बनेको टिस्यु हो हैन। यसमा रौँका टुप्पाहरू, रौँको टुप्पो, स्वेट ग्ल्यान्ड र सिबासियस ग्ल्यान्डका नलीहरू खुलेका हुन्छन्, डक्टहरू खुलेको हुन्छ, मुख खुलेको हुन्छ है। अब यो इपिडर्मिसमा पनि पाँचवटा पत्र हुन्छ। इपिडर्मिसलाई पनि काटेर हेर्ने हो भने त्यहाँ पाँचवटा पत्रहरू छ। एउटा स्ट्राटम क्रानियम, लुसिडियम, ग्रान्युलोसम, स्पाइनोसम र जर्मिनेटिङ लेयर। अब हेर्ने हो भने छालालाई यदि स्ट्रक्चर वाइज हेर्ने हो भने सबभन्दा माथिको पत्र इपिडर्मिस हो। रौँका टुप्पाहरू निस्केका हुन्छन्, पसिना ग्रन्थीको मुख खुलेको हुन्छ है, चिल्लो पदार्थ निकाल्ने ग्रन्थीको मुख खुलेको हुन्छ। तर यो सबै रौँको जरा कहाँ छ फेरि? डर्मिसमा। सिबासियस ग्ल्यान्डको चाहिँ डक्टहरू कहाँ छ, ग्ल्यान्डहरू कहाँ छ? डर्मिसमा है। पसिना ग्रन्थीको नल ग्ल्यान्ड्सहरू कहाँ छ? डर्मिसमा। तर खुल्ने चाहिँ इपिडर्मिसमा, तर सबै पाउने चाहिँ कहाँ हो त? डर्मिस। अब यसमा ब्लड सप्लाई पनि छ, नर्भ पनि छ, सबै छ, तर यसमा ब्लड सप्लाई पनि छैन, नर्भ सप्लाई पनि छैन। तर यसलाई पनि काटेर हेर्ने हो भने यहाँ पनि पाँचवटा लेयरहरू छ। इपिडर्मिसलाई पनि काट्यो भने पाँचवटा लेयरहरू पाउने गरिदिन्छ है त। एउटा कर्नियम हो, लुसिडियम हो, ग्रान्युलोसम हो हैन, स्पाइनोसम हो, जर्मिनेटिङ लेयर हो। र यो जर्मिनेटिङ लेयरमा एउटा सेल हुन्छ, एउटा प्रोडक्ट उत्पादन गर्ने सेलहरू छ, जुन सेलहरूलाई हामी मेलानोसाइट्स भन्छौँ। यो लास्टको पत्र छ नि, यहाँ एक प्रकारको मेलानोसाइट्स नामक सेलहरू पाउँछ। यसले एक किसिमको कालो चिज निकाल्छ, जसलाई हामी मेलानिन भन्छौँ। र यो कालो पदार्थ जति धेरै घाम भयो त्यति धेरै उत्पादन हुन्छ र छालाको रङ कालो बनाउँछ। त्यसो भएर भोलि गएर मेलानोसाइट कहाँ पाइन्छ भन्यो भने इपिडर्मिसमा। इपिडर्मिसको कुन लेयरमा भन्यो भने जर्मिनेटिङ लेयरमा, अन्तिम लेयरमा। कर्नियम, लुसिडियम, ग्रान्युलोसम, स्पाइनोसम र जर्मिनेटिङ, यो पाँचवटा लेयरहरू चाहिँ इपिडर्मिसका लेयरहरू हुन् भनेर सम्झिनु पर्ला। यसमा एउटा विशेष किसिमको सेल पाउँछ, जुन सेललाई हामी के भन्छौँ? मेलानोसाइट्स भनेर भन्ने गर्छौँ। त्यो सेलबाट एउटा कालो पदार्थ निस्किन्छ जसलाई हामी मेलानिन भन्छौँ है त, मेलानिन भनिन्छ। यसले छालाको रङ निर्धारण, जस्तो घाममा काम गरेको बेलामा कपडा लगाएको भागहरू चाहिँ सेतो हुन्छ अनि कपडा नलाएको भागहरू चाहिँ कालो हुँदै आउँछ नि त होइन। त्यो चाहिँ मेलानिनको इफेक्ट हो कि, त्यसलाई के भनिन्छ? मेलानिनको इफेक्ट भनेर हामी भन्ने गर्छौँ। त्यसो भएर अब भोलि गएर इपिडर्मिसमा ब्लड सप्लाई पनि छैन, नर्भ सप्लाई पनि छैन, तर लिम्फेटिक फ्लुइडले पोषक तत्त्व दिन्छ, रौँका टुप्पाहरू खुलेका हुन्छन्, पसिना ग्रन्थि खुलेको हुन्छ, चिल्लो पदार्थ निकाल्ने ग्रन्थि खुलेको हुन्छ, तर त्यसका सबै चिजहरू कहाँ पाइन्छन्? डर्मिसमा है त। अब डर्मिस भित्री पत्र हो, यसमा ब्लड सप्लाई र नर्भ सप्लाई प्रशस्त हुन्छ, ब्लड सप्लाई पनि हुन्छ, नर्भ सप्लाई पनि हुन्छ, प्रशस्त हुने गर्दछ। यसमा सिबासियस ग्ल्यान्ड र स्वेट ग्ल्यान्डहरू पनि पाइन्छ। यसमा एउटा चाहिँ यो अलिकति यो सम्झिनुपर्छ, एरेक्टर पिलाई मसल, एउटा स्पेसल मसल्स पाउँछ जुन मसललाई चाहिँ हामी एरेक्टर पिलाई मसल भन्छौँ। इपिडर्मिस, डर्मिस, रौँको जरा छ नि, त्यो रौँको जराको बाहिरपट्टि एउटा सानो मसलका बनावटहरू पाइन्छ। त्यो मसलका त्यो टुक्राहरूलाई चाहिँ एरेक्टर पिलाई मसल भनिन्छ। यो कहाँ पाइन्छ भनेर सोध्छ कि एन्सर हो डर्मिसमा। एरेक्टर पिलाई मसलहरू कहाँ पाइन्छ भन्यो भने छालामा, छालाको पनि कुन भागमा? डर्मिसमा। यो मसलको नाम चाहिँ महत्त्वपूर्ण छ है एक्जामको भ्यूले हुन्छ। ल अलिकति महत्त्वपूर्ण चाहिँ यो। ल।
ओके, माथिको पत्र भन्नुभएको छ, यो पाँचवटा लेयरलाई भन्नुभयो होला। स्ट्राटम कर्नियम, लुसिडियम, स्पाइनोसम र जर्मिनेटिङ लेयर मेलानोसाइट्सलाई सम्झिनु पर्यो है। ल हुन्छ, ल ओके। अब पसिना ग्रन्थीहरू हत्केला र पैतलामा बढी पाइन्छ भने चिल्लो पदार्थ निकाल्ने ग्रन्थीहरू फेसमा बढी पाइन्छ है। डर्मिसको तल फ्याटको पत्र हुन्छ, बोसोको तल फ्याटको पत्र हुन्छ, जुन फ्याटलाई चाहिँ हामी हाइपोडर्मिस वा अर्को शब्दमा सबक्युटानस टिस्यु पनि भन्ने गर्छौँ। डर्मिसको तलपट्टि बोसो हुन्छ, त्यो बोसोको लेयरलाई चाहिँ हामी सबक्युटानस फ्याट भनेर भन्ने गर्दछौँ। हुन्छ, ल अब प्रश्न मैले यहाँ एउटा बनाएको छु, तपाईँहरूलाई इक्जाममा सोध्छ है, एरेक्टर पिलाई मसल्स कहाँ पाइन्छ भनेर एउटा प्रश्न गर्यो भने त्यति बेला epidermis, dermis, hypodermis, none of the above भन्यो भने के एन्सर दिने? यसको एन्सर के भयो त? यसको एन्सर हो डर्मिस। यसको एन्सर डर्मिस भनेर हामीले भन्ने है त। कहाँ पाइन्छ भन्यो भने डर्मिसमा पाइन्छ। ल फङ्सन्स अफ स्किन, छालाका कार्यहरू के के हुन् भनेर सोध्यो भने यसको प्रोटेक्सन कार्य हुन्छ, सुरक्षा कार्य, सेन्सेसन कार्य, संवेदना दिन्छ, बडी टेम्परेचरलाई रेगुलेसन गर्न मद्दत गर्छ, एक्सक्रिसन उत्पादनमा भूमिका खेल्छ, सेक्रिसन है त निष्कासन, उत्पादन, शोषण, एब्जर्प्सन, भिटामिन डी फर्मेसन, अल्ट्राभायोलेट रेको सहयोगमा प्रो भिटामिन D3लाई प्री भिटामिन D3मा परिणत गर्छ। र यी हुन् छालाका कार्यहरू, फङ्सन्स अफ स्किन भनेर हामीले भन्ने। प्रोटेक्सन कार्य, सेन्सेसन कार्य, रेगुलेसन अफ बडी टेम्परेचरको कार्य, excretion, secretion, absorption, vitamin D formation, यी महत्त्वपूर्ण कार्यहरू गर्दछ है। यो एरेक्टर पिलाई मसल्सको बारेमा एक्जाममा सोधिन सक्छ, ध्यान दिनु होला है, अलिकति ध्यान दिनु होला। एरेक्टर पिलाई मसल्स कहाँ पाइन्छ भनिन्छ छाला, छालाको पनि विशेष गरी डर्मिसमा रौँसँग टाँसिएर बसेका हुन्छन् है त। ल त्यसो भएर अब छालामा दुईटा पत्र, इपिडर्मिस र डर्मिस। इपिडर्मिसमा ब्लड सप्लाई पनि छैन हैन, ब्लड सप्लाई पनि छैन, नर्भ सप्लाई पनि छैन, लिम्फले पोषक तत्त्व दिन्छ, केराटिनाइज्ड एपिथेलियमले बनेका हुन्छन्। इपिडर्मिसमा रौँका जराहरू चाहिँ तल डर्मिसमा हुन्छ तर रौँको टुप्पा खुलेको हुन्छ। सिबासियस ग्ल्यान्डहरू डर्मिसमा हुन्छ तर मुख इपिडर्मिसमा खुलेको हुन्छ हैन। स्वेट ग्ल्यान्डको मुख इपिडर्मिसमा खुलेको हुन्छ तर ग्ल्यान्डहरू डर्मिसमा हुन्छ भनेर भन्ने हैन। अब इपिडर्मिसमा पाँचवटा पत्रहरू हुन्छन्, कर्नियम, लुसिडियम, ग्रानुलोसम, स्पाइनोसम, जर्मिनेटिभ। अब यो मध्ये सबैभन्दा महत्त्वपूर्ण लेयर कुन हो भनेर प्रश्न गर्छ जस्तो लाग्दैन, अनावश्यक टेन्सन नलिनु होला है, त्यसरी प्रश्नहरू गर्छ जस्तो लाग्दैन मलाई। इपिडर्मिसमा कतिवटा लेयर हुन्छन् भन्न सम्भव, अब यसलाई कुन महत्त्वपूर्ण र नमहत्त्वपूर्ण भन्नै गाह्रो नि। कर्नियम, लुसिडियम सबैको रोल उस्तै छ, त्यस्तो फरक पर्दैन यसमा है, त्यसरी चाहिँ नदिउँ हामीले। तर हाम्रो लागि महत्त्वपूर्ण भनेको मेलानोसाइट्स नामक सेलहरू कहाँ पाइन्छ भनेर सोध्छ इपिडर्मिसमा। इपिडर्मिसको पनि कुन लेयरमा भनेर सोधेछ भने जर्मिनेटिङ लेयरमा भनेर भनिदिने। छालाको रङ निर्धारण गर्ने काम कसले गर्छ भन्दैला मेलानोसाइट्सबाट निस्कने मेलानिनले भनेर भनिदिने। ल ओके, अब म तपाईँहरूलाई यो स्किनको एमसिक्यूहरू देखाउँछु, यो मल्टिपल चोइस क्वेसन्सहरू। एकै मिनट वेट गर्नुहोस् है। प्रश्नहरू ल हामी अलिकति प्रश्नहरू छ है, एमसिक्यू हो, यसमा हेरौँ है त। यो सेन्स अर्गनसँग रिलेटेड प्रश्नहरू छ है। एमसिक्यू अफ सेन्स अर्गन्स भनेर मैले प्रश्नहरू बनाएको छु, कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ। ल तलको मध्ये शरीरको कुन अङ्गमा क्षयरोग देखिँदैन भनेर एकचोटि सोधेको प्रश्न हो अवयवहरूलाई होइन। यो प्रश्नको एन्सर के हुन्छ? तलको मध्ये कुन अङ्गमा क्षयरोग देखिँदैन? नङ इपिडर्मिस डर्मिस, नङ इपिडर्मिस आइज, नङ इपिडर्मिस कपाल, नन अफ the above. यसको राइट एन्सर के होला?
ल, सबैले सी भन्नुभएको छ, सी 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 भन्नुभएको छ, पुष्कर देव सी, दुर्गा सहकारी सी। ओके, एक्ज्याक्टली है। ल, अघि नै पनि हामीले भनेका थियौँ, यो तीन ठाउँमा केराटिन नामक स्ट्रक्चर हुन्छ र यो ठाउँमा इपिडर्मिसमा यो सरी यो ठाउँमा चाहिँ ट्युबरक्लोसिस हुँदैन, जहाँ ब्लड सप्लाई हुँदैन त्यहाँ ट्युबरक्लोसिसको कीटाणु बस्दैन भनेको छौँ होइन। त्यसो राइट एन्सर सी। ल, अब आँखाको भित्री पत्र भनेर कसलाई चिनिन्छ? Sclera, cornea, choroid, retina. Inner most layer of eye भनेर सोध्यो भने एन्सर के होला? आँखाको भित्री पत्र भनेर सोधियो भने यसको एन्सर के हो त? ओके, एक्ज्याक्टली सबैले मिलाउनु भएको छ। यसको राइट एन्सर हो रेटिना। आँखाको भित्री पत्र रेटिना है त। Which nerve is responsible for vision? कुन नर्भ भिजनको लागि रेस्पोन्सिबल छ भनेर सोध्यो भने अल्फेक्ट्री, फेसियल, अप्टिक, एब्डुसेन्ट। प्रश्न नम्बर 3 को एन्सर के होला? एक्ज्याक्टली, ल तपाईँ सबैले मिलाउनु भएको छ। यसको राइट एन्सर हो optic. Optic is responsible for vision. अर्को भिजुअल एरिया is situated भन्छ होइन, कुन ठाउँमा भिजुअल एरिया पाइन्छ? आँखाको भिजुअल एरिया वा भिजुअल कर्टेक्स पनि भन्न सक्छ। Occipital lobe, frontal, parietal, temporal, कुन ठाउँमा भिजुअल एरिया बसेको हुन्छ? ए ए ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ। ओके, ल तपाईँहरू सबैले मिलाउनु भएको छ। राइट एन्सर अक्सिपिटल लोबमा। अस्ति सोधिएको प्रश्न पनि हो होइन, कहाँ पाइन्छ भनेर। प्रश्न नम्बर 5 मा the size of pupil is normally कति हुन्छ भनेर सोधेको छ। 5 प्रश्न नम्बर, प्युपिलको साइज कति हुन्छ भनेर सोधेको छ। 3 3 3 3 भन्नुभएको छ। C C C C C. Okay, ल अब यसमा चाहिँ अलिकति कन्फ्युजन, 3 to 5 mm भन्छ, त्यसो भएर मैले एभरेजमा चाहिँ 4 mm भन्दा राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। मैले चाहिँ 4 एन्सर राखेको छु। त्यसो भएर साइज चाहिँ प्युपिलको करिब करिब कति हुने गर्छ? 4 mm को हाराहारीमा हुने गर्छ भनेर भनेको छु है त। ल, त्यसको राइट एन्सर चाहिँ प्युपिलको size 4 mm। The transparent layer of eye, आँखाको कुन पत्रलाई हामी ट्रान्सप्यारेन्ट लेयर भनेर भन्ने गर्छौँ? यसको एन्सर के होला? प्रश्न नम्बर 6 को प्युपिल्स, कन्जन्टाइभा, कर्निया, स्क्लेरा। ल सी सी डी डी भन्नुभएको छ, सी भन्नुभएको छ, सी भन्नुभएको छ। ल धेरै धेरैको प्रश्न चाहिँ सी छ। राइट एन्सर पनि के हो त? सी नै हो। त्यसो भए राइट एन्सर के हो? कर्नियालाई हामी पारदर्शी पत्र भनेर भन्ने गर्छौँ। अर्को मेलानोसाइट्स नामक सेलहरू कहाँ पाइन्छ भनेर सोधेको छ। Melanocytes skin, eye, ear, tongue. मेलानोसाइट्सहरू कहाँ पाइन्छ भनेको छ? स्किन, I, year, tongue. भर्खरै हामीले पढ्यौँ, यो छालामा, छालाको पनि स्पेसल्ली एपिडर्मिसमा यो पाउने गर्दछ होइन, एपिडर्मिसमा, त्यसको पनि सबभन्दा लास्ट पत्र अर्थात् जर्मिनेटिङ लेयरमा है त। The eye fluid is produced, आँखाको फ्लुइडहरू कसले उत्पादन गर्छ? अघि नै हामीले भनेका थियौँ यसलाई। आँखाभित्र रसको उत्पादन कर्नियाले, सिलियरी बडी, आइरिस, कोराइड कसले गर्छ? 8को एन्सर के होला? Cornea, ciliary body, iris, choroid. सबैले एन्सर मिलाउनु भएको छ। ओके, एक्ज्याक्टली यसको एन्सर हो ciliary body. Option B is a right answer है त। अर्को the eye pressure is measured by, आँखाको प्रेसर कसले नापिन्छ भनेर सोधेको छ। अकुलोमिटर, पेरिमिटर, टोनोमिटर, म्यानोमिटर। आँखाभित्रको प्रेसर कसले नाप्छ? ओके, एक्ज्याक्टली यसको राइट एन्सर हो अप्सन सी, टोनोमिटरले आँखाभित्रको प्रेसरलाई नापिन्छ है त। ल अर्को प्रश्न, tympanic cavity is known as a, tympanic cavity भनेर कसलाई चिनिन्छ? टिम्प्यानिक क्याभिटी भनेर कसलाई चिनिन्छ? External part of ear, middle part of ear, inner part of eye, middle layer of eye. Tympanic cavity भनेर कसलाई चिन्ने? प्रश्न नम्बर 10 को एन्सर। ओके, ल कानको मध्य भागलाई हामी टिम्प्यानिक क्याभिटी पनि भनेर भन्ने गर्छौँ है त। मिडिल लेयर अफ आईलाई चाहिँ युभिएल ट्र्याक भनिन्छ। युभिएल ट्र्याक भनेर सोध्यो भने चाहिँ हामी मिडिल आँखाको मध्य पत्रलाई भन्छौँ होइन। टिम्प्यानिक क्याभिटी भनेर कसलाई चिन्छौँ? कानको मध्य भागलाई। Colour blindness is due to the failure of, कसले गर्दाखेरि कलर ब्लाइन्डनेस हुन्छ? कर्नियाले, रड सेलले, आइरिसले, कन सेलले। कुन सेलको खराबी हो कलर ब्लाइन्डनेस? कलर ब्लाइन्डनेस के को खराबीले हुन्छ भनेर सोध्यो भने एन्सर के होला? ओहो, यसमा त भेराइटी आयो त है। Rod cells, cone cell, iris, cone cell. त्यसो भएर कन सेलले काम गरेन, सरी कन सेलले काम गरेन भने त्यो अवस्थामा कलर छुट्याउन सकिँदैन। त्यसको राइट एन्सर हो कन सेल्स।
अर्को प्रश्न 12, the glossopharyngeal cranial nerves, glossopharyngeal cranial nerves केसँग सम्बन्धित छ तलको मध्ये भन्यो है त। Taste, vision, smell, hearing. Ninth cranial nerves केसँग सम्बन्धित छ? ओके, ल यो टेस्ट स्वाद है त, जिब्रोमा स्वाद थाहा पाउनको लागि ग्लोसोफ्यारिन्जियल नर्भ्सले सपोर्ट गर्नुपर्छ। त्यसो भएर यो केसँग सम्बन्धित छ? टेस्टसँग है त। अब अल्फेक्ट्री प्रोसेस केसँग सम्बन्धित छ? First, second, eighth, tenth. Olfactory कार्य, अल्फेक्ट्री कार्य केसँग सम्बन्धित छ? ल ओके, ल नाकको बास्ना हो अल्फेक्ट्री है। अल्फेक्ट्री केसँग सम्बन्धित छ? फर्स्ट क्रेनियल नर्भ्स अझलाई हामी के भन्छौँ हैन, अल्फेक्ट्री नर्भ भनेर भन्ने गर्छौँ। त्यसो यसको राइट एन्सर के हो त? First cranial nerves. बुढेसकालमा कान कम सुन्ने प्रक्रियालाई के भनिन्छ? Presbyopia, loss of hearing power, presbycusis, hypermetropia. बुढेसकालमा कान कम सुन्नुलाई के भनिन्छ? ल है त, ल पुष्कर दे, पार्वती सबैले सी भन्नुभएको छ, एकदमै राम्रो एन्सर। यसको एन्सर हो प्रेसोबाइकोसिस। कान कम सुन्ने प्रक्रियालाई प्रेसोबाइकोसिस भनिन्छ। आँखा कम देख्ने प्रक्रियालाई प्रेसोबायोपिया है त। ल एस्टिगमेटिज्म is corrected by भनेर भनेको छ। एउटा चाहिँ आँखाको के समस्या हो यो आँखाको समस्यालाई कस्तो प्रकारको लेन्स राखिन्छ के अरे एस्टिगमेटिज्ममा भनेर सोध्यो भने एन्सर के होला? Bifocal lens, cylindrical lens, convex lens, concave lens. ल ओके, एक्ज्याक्टली है त। एस्टिगमेटिज्म भनेको एउटा यस्तो खालको आँखाको प्रब्लम्स हो जसमा हामी सिलिन्ड्रिकल लेन्स लगाउने गर्छौँ है त। ल अर्को trachoma is the infection of, trachoma भनेको के को इन्फेक्सन हो भनेको छ? Skin, eye, ear, nose. Trachoma के को समस्या हो? आँखाको हो कि छालाको हो कि कानको हो कि नाकको हो? ल यसमा त हामी कन्फ्युजन हुने प्रश्नै भएन होइन। यसको सिधा एन्सर के दिन्छौँ हामी? आई है त। Trachoma is infection of eye. अर्को प्रश्न, the Eustachian tube is connects भनेको छ। स्टाचियन ट्युबले कसलाई जोड्छ? External ear to pharynx, middle ear to pharynx, inner ear to pharynx, none of the above. Eustachian ट्युबले कसलाई जोड्छ? ओके, ल यसको सही एन्सर हो मध्य कानबाट फ्यारेङ्ससम्म जोडिएको त्यो नलीलाई चाहिँ हामी के भन्छौँ? स्टाचियन ट्युब भनेर भन्ने गर्छौँ है त। एउटा अर्को प्रश्न छ 18मा, ह्यान्सेन सेल्स कहाँ पाइन्छ भनेर भनेको छ। ह्यान्सेन सेल्स एउटा सेल हो, यो मैले अघि नै व्याख्या त गरिनँ होइन, यो कहाँ पाइन्छ भनेर सोध्छ। यसको एन्सर के होला? ल अनुमान गर्नुहोस् त, कानमा, आँखामा, स्किनमा कहाँ पाइन्छ होला भनेर सोध्यो भने नोजमा। ह्यान्सेन सेल्स कहाँ पाइन्छ भन्यो भने 18को एन्सर चाहिँ के होला त भन्दा ओके, ल यसको राइट एन्सर हो कानमा। एउटा सेल हो, स्पेसल सेल हो जो कानको भित्री कानतिर यो पाइन्छ, त्यसलाई हामी ह्यान्सेन सेल्स भनेर भन्छौँ है त। ल यो सेल कहाँ पाइन्छ भनेर कहिलेकाहीँ सोध्यो भने तपाईँलाई ध्यान दिनु होला, कानमा पाइने सेल हो भनेर है त। ल अर्को most sensitive colour for eye, आँखालाई सबैभन्दा राम्रोसँग देख्ने कलर कुन हो भनेर अघि नै हामीले भनेको थियौँ नि, रेड, ब्लू, येलो, ग्रिन, कुन कलरलाई आँखाले प्रष्ट देख्छ भन्यो भने एन्सर के होला? ल ओके, एक्ज्याक्टली होइन, सबैभन्दा प्रष्ट सेन्सिटिभ कलर चाहिँ के हो त? ग्रिन कलर हो भनेर भन्नुपर्छ। अब अर्को, कानको सहन सक्ने क्षमता कतिसम्मको हुन्छ भनेको छ, थ्रेसहोल्ड पावर, सहन सक्ने, अघि नै हामीले भनेको थियौँ नि होइन, थ्रेसहोल्ड पावर कति हुन्छ भन्यो भने कानले बडीमा कति सहन सक्छ, 125 डेसिबल। यसको राइट एन्सर हो option C, right answer option C भनेर भनिदिने है त। ल ओके, ल thank you everybody, thank you so much, सबैजनालाई धन्यवाद। ल ओके, ल करिकुलम अनुसारको एनाटोमीमा भएका टपिकहरू यिनै हुन् होइन, र यसको नोटहरू म तपाईँलाई सबै मस्कुलर सिस्टम अलिकति मैले बनाएको छु, लिम्फेटिक सिस्टम हामीलाई पढ भनेको चाहिँ छैन, तर मैले त्यसको नोटहरू चाहिँ तपाईँलाई पठाइदिइरहेको छु है। हुन्छ ल, thank you so much everybody, ल thank you. ल नोज र हामीले त्यो रेस्पिरेटरी सिस्टमै पढेको भएर मैले नोज र टङलाई चाहिँ व्याख्या गरिनँ यहाँ है। ल thank you so everybody, ल thank you so much.